जननी जगदम्बिका माता की। एउटा सानो भजन गाउँ जसले मनलाई प्रक्षालन गरिदियोस्, त्यसपछि अनि हामी अगाडि कथा भजन हामी हिजोकै गाउँ, किनकि त्यसमा सबै दुर्गा माताका स्वरूपहरूको वर्णन आउँछ। जय अम्बे जगदम्बे माता जय दुर्गे भवानी, जय अम्बे जगदम्बे माता जय दुर्गे भवानी, जय अम्बे जगदम्बे माता जय दुर्गे भवानी, जय अम्बे जगदम्बे माता जय दुर्गे भवानी। मानसचारिणि भवभयहारिणि अभयप्रदायिनि माता, मानसचारिणि भवभयहारिणि अभयप्रदायिनि माता, जय अम्बे जगदम्बे माता जय दुर्गे भवानी, जय अम्बे जगदम्बे माता जय दुर्गे भवानी। दुर्गतिहारिणि शुम्भविदारिणि कल्मषनाशिनि माता, दुर्गतिहारिणि शुम्भविदारिणि कल्मषनाशिनि माता, जय अम्बे जगदम्बे माता जय दुर्गे भवानी, जय अम्बे जगदम्बे माता जय दुर्गे भवानी। दानवमर्दिनि धर्म संरक्षिणि सत्यप्रकाशिनि माता, दानवमर्दिनि धर्म संरक्षिणि सत्यप्रकाशिनि माता, जय अम्बे जगदम्बे माता जय दुर्गे भवानी, जय अम्बे जगदम्बे माता जय दुर्गे भवानी। त्रिभुवन पालिनी भक्ति सम्पादिनी मोक्ष प्रदायिनी माता, त्रिभुवन पालिनी भक्ति सम्पादिनी मोक्ष प्रदायिनी माता, जय अम्बे जगदम्बे माता जय दुर्गे भवानी, जय अम्बे जगदम्बे माता दुर्गे भवानी। मंगलकारिणि शान्ति प्रदायिनि शक्ति स्वरूपिणि माता, मंगलकारिणि शक्ति प्रदायिनि शक्ति स्वरूपिणि माता, जय अम्बे जगदम्बे माता जय दुर्गे भवानी, जय अम्बे जगदम्बे माता जय दुर्गे भवानी। जगदम्बिका माता की। जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। जयदं देवी चामुण्डे जय भूतार्तिहारिणी जय सर्वगते देवी कालरात्रि नमोस्तुते। भवानी शङ्करो वन्दे श्रद्धा विश्वासरूपिणौ याभ्यां विना न पश्यन्ति सिद्धस्वान्तस्तमीश्वरं। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। या माया मधुकैटभ प्रमथिनी या माहि सोन्मूलिनी या धूम्रेक्षणचण्डमुण्डमथनी या रक्तबीजासनी शक्ति शुम्भ निशुम्भ दैत्यदलिनी या सिद्धिलक्ष्मी परा सा दुर्गा नवकोटिमूर्तिसहिता मां पातु विश्वेश्वरी। सर्वप्रथम उनी जगज्जननी जगदम्बिका माताको चरण कमलमा नतमस्तक गर्दै उपस्थित सम्पूर्ण भगवानका प्यारा भक्तजनहरूमा सादर अभिवादन छ। आज हाम्रो कथाको दोस्रो दिन र नवदुर्गा नवरात्रको आज तृतीय दिन र हिजो हामीले प्रसङ्ग अनुसार नवरात्र सम्बन्धमा तीनवटा गुण मनलाई कसरी बनाउनु पर्ने हुन्छ, तीनवटा गुणबाट मनलाई सत्वगुणमा कसरी प्रतिष्ठित गर्नुपर्छ भन्ने कुराको विषयमा विशेष चर्चा गरेका थियौँ। घटस्थापनाको विषयमा पनि संक्षिप्त रूपमा हिजो कुरा भइसकेको थियो भने मूर्ति परिक्रमा गर्नुको कारणको विषयमा पनि हिजो हामीले अलिकति भाव प्रकट गरेका थियौँ। र हिजो नवरात्र सम्बन्धमा नव भनेर हामीले स्तुतिपरक शक्तिको रूपमा व्याख्या गरेका थियौँ भने आज सङ्ख्याको रूपमा हामीले अलिकति व्याख्या सुन्छौँ कि नवरात्रमा नव भन्ने जुन शब्द छ, हिजो मैले बताएको थिएँ, एउटा सङ्ख्यात्मक रूपमा हुन्छ 1 2 3 4 5 6 7 8 9, अर्को हुन्छ नव भनेको नयाँ भन्ने विषय, र जुन नयाँ हुन्छ जो सधैँ स्तुति गर्न योग्य हुन्छ, प्रशंसनीय हुन्छ भन्ने विषय हिजो बताइएको थियो भने आज सङ्ख्याको रूपमा यहाँ नवरात्र भनेर 9लाई नै किन लियो, 10 रात्र किन भनिएन र 7 रात्र किन भनिएन भन्ने विषयबाट हिजो प्रश्न उठेको थियो। त्यसै प्रश्नको समाधान स्वरूप आज यहाँ व्याख्याको आरम्भ हुन्छ। सङ्ख्याहरूमा 1 2 3 4 गन्दै जाने हो भने सबैभन्दा अन्तिमको सङ्ख्या भनेको, हुन त सङ्ख्या गन्दै जाने भने 10 11 12 गन्दै जाने भने अनन्त छ, सङ्ख्या सधैँ अनन्त हुन्छ। तर जुन दृश्यात्मक रूपमा सगुण साकार रूपमा देखिने जुन सङ्ख्याको अन्तिम अवस्था भनेको 9 हो। 9 पछि के आउँछ? 10। 10 भनेको 1 र 0 प्लस गरेकोलाई 10 भनिन्छ, 1 र 0 देखिन्छ। र सबैभन्दा सङ्ख्यामा सबैभन्दा ठुलो अथवा सबैभन्दा अन्तिमको सङ्ख्या र पूर्ण सङ्ख्या, हुन त 9लाई ज्योतिषशास्त्रमा रिक्ता भनिन्छ, रिक्ता भनेको अपूर्णलाई भनिन्छ। ज्योतिषशास्त्रमा 9 सङ्ख्या अपूर्ण हुन्छ, तर जुन यो आध्यात्मिक तहबाट 9 सङ्ख्यालाई हेर्ने हो भने 9 सदा पूर्णताको प्रतीक हो। 9 शब्द जुन छ, किनकि 9 पछाडि कुनै पनि सङ्ख्या छैनन्। तपाईँहरूले भन्नुहोला 10 छ त भन्नुहोला, 10 भनेको के हो? 1 र 0 मिलेर 10 भनेको, 1 र 0 लेख्दाखेरि के हुन्छ? 1 र 0 लेख्दाखेरि 10 हुन्छ। त्यो त सङ्ख्या 1 पहिले आइसकेको छ, 0 पनि आइसकेको छ। त्यसै कारणले सबैभन्दा ठुलो सङ्ख्या भनेको 9 हो। अर्को कुरा, परब्रह्म परमात्माका दुईटा रूप छन्, जसलाई एउटा सगुण साकार भनिन्छ, अर्को निर्गुण निराकार भनिन्छ। निर्गुण निराकार रूप भनेको देखिँदैन, जसको कुनै गुण पनि छैन, र निराकार भनेको देखिँदैन भने गुण भनेको कुनै त्यसको यो यस्तो छ भनेर तोक्न नसकिने अवस्था छ, इन्द्रियातीत छ। यो मन भाव, मन बुद्धि चित्त अहङ्कारबाट धेरै पर, यो वाणीबाट भन्दा पनि धेरै पर, यो जुन परब्रह्मको जुन निर्गुण निराकार स्वरूप छ, गीतामा नि एउटा श्लोक छ नि, पर इन्द्रिय छन् भन्छन्, त्योभन्दा मन झन् पर, त्योभन्दा पर हो बुद्धि, त्योभन्दा ब्रह्म झन् पर। मन बुद्धि चित्त अहङ्कारभन्दा धेरै टाढा। तपाईँ हामीले जति पनि व्याख्या गरौँ ती ईश्वरको परिपूर्णतया व्याख्या सम्भव हुनै सक्दैन, किनकि यो मन वाणीद्वारा ईश्वरको पूर्ण व्याख्या हुन्छ। त्यसै कारणले वेदले पनि भन्छ नि, नेति नेति भन्छ। नेति नेति भनेको यति मात्रै होइन है, यति मात्रै होइन है। चारवटा वेदले कनी कनी सबै कुरा भनिसके छनामा पनि वेदले अन्तिममा गएर भन्छ नेति नेति, न इति न इति। परमात्माको जुन गरिने व्याख्या छ कि स्वरूप कस्तो छ, लीला कस्तो छ, उहाँका प्रभाव कस्तो छ भन्ने जुन वेदले बताएको छ, यो यति मात्रै पर्याप्त होइन है त, अझै पनि छ नि यसको पछाडि खोजी गर भनेर वेदले पनि के गर्छ, दुवै हात उचालेर नेति नेति, यति मात्रै होइन है, यति मात्रै होइन है भनेर छोडिदिन्छ। यसको मतलब के हुन्छ भने परमात्माको जुन निर्गुण निराकार स्वरूपको व्याख्या गर्न तपाईँ हामी संसारमा भएका जति पनि मन बुद्धि चित्त अहङ्कार इन्द्रिययुक्त व्यक्ति जो छ पूर्णतया सम्भवै छैन। यदि उसले पूर्णता प्राप्त गर्यो भने ऊ बोल्नै सक्दैन। त्यसै कारणले निर्गुण निराकार स्वरूपको व्याख्या अथवा उहाँका प्रभावको विषयमा बोलेर भरि नसक्नु छ भने अर्को एउटा स्वरूप छ परमात्माको, त्यो के हो त भन्दाखेरि सगुण साकार। सगुण साकार भनेको जसलाई हामीले देख्न पनि सक्छौँ, त्यसको गुणानुवाद पनि गर्न सक्छौँ कि परमात्माले अवतार धारण गरेर कस्तो लीला गर्नुभयो अथवा अवतार धारण नगरी ब्रह्मा विष्णु महेश्वरमा के के गर्नुभयो, त्यसपछि अतिरिक्त ती अब रामकृष्ण बुद्ध भएर आउनुभयो, के के गर्नुभयो, त्यसपछि दशावतार, 24 अवतार, अनन्त अवतार, परमात्माका जे जति पनि छन् चराचर जगत कसरी बनाउनु भयो, हे परमात्मा हामीले जुन स्तुति गान गरिन्छ यहाँ, यी सबै सगुण साकार स्वरूपका परमात्माका के हुन्? स्तुति गुणानुवाद हुन्। निर्गुण निराकार स्वरूपको त कसैले पनि वर्णन गरेर गरिसकिँदैन। त्यसै कारणले यहाँ कुरा के बताइन्छ भने तपाईँ हामीलाई एउटा कुरा थाहा छ कि थाहा छैन, यो चण्डी सप्तशती चण्डी पाठ गर्दाखेरि अध्याय टुङ्गियो भने इति भनेर भन्न पाइँदैन त्यो कुरा। किन त भन्दाखेरि इति भनेको यति मात्रै भन्ने शब्द अर्थ लाग्छ। कारण जगदम्बिका माताको पनि यति मात्रै चरित्र हो भन्ने कुरा भन्न पाइँदैन। त्यसै कारणले इति भन्ने शास्त्रमा, किताबमा, पुस्तकमा लेखेको पनि इति भन्ने शब्दलाई नभन्नु भन्ने कुरा बताएको छ। हेर्नुहोस्, र यहाँ कुरा के बताइन्छ भने मैले भन्न खोजेको के हो भने निर्गुण निराकार स्वरूपको प्रतीक भनेको, प्रतीक भने सिम्बल भन्छ जसलाई तिङ्गेटा भनौँ, त्यो जिरो हुन्छ, शून्य हुन्छ। शून्य भनेको जसको कुनै गुण पनि छैन, आकार पनि छैन, बस देखाउनको लागि एउटा शून्य आकार छ।
त्यसै कारण साधु सन्तहरूले यो ज्ञान मुद्रामा यसरी शून्य मुद्रा गरेर बस्नुहुन्छ नि, देख्नुभएको होला होइन, यसरी यसो गरेर बस्नुहुन्छ। यो भनेको के हो भने परब्रह्ममा स्थित भएका परमहंसहरूले यस्तो मुद्रा गरेर बस्नुहुन्छ। ध्यान बस्दाखेरि पनि यस्तो मुद्रा गरेर बस्नु भनेको के हो, यो शून्याकारमा म एकाकार हुन्छु भनेर आफूले आफूलाई पूर्ण समर्पण गर्नु, शून्यमा पूर्ण समर्पण गर्नुलाई यो ज्ञान मुद्रा भनिन्छ। र अर्को एउटा ज्ञान मुद्राको यो मुद्राको प्रसङ्ग चलेको विषयमा भन्दै हाल्दैौँ। यो जुन ज्ञान मुद्रा देखाउने जुन प्रक्रिया हुन्छ अथवा धारण गर्ने जुन प्रक्रिया हुन्छ, यसलाई परब्रह्म, यो बुढी औँलोलाई परब्रह्म स्वरूप मानिन्छ भने यो चोरी औँलोलाई जीव स्वरूप मानिन्छ। जीव भनेको जीवात्मा, तपाईँ हामी जस्ता जीवात्मा, यो भनेको परमात्मा र जीवात्मा। अनि यी तिनवटा औँला भनेका चाहिँ सत्व रज तम तिनवटा गुण भने जबसम्म व्यक्ति सत्व रज तम तिनवटा गुणको आधारमा अथवा आश्रय लिएर बस्छ भने ऊ परब्रह्मबाट दूर हुन्छ। यदि तिनवटा गुणलाई छोडेर यता आएर परब्रह्ममा आएर एकाकार हुन्छ भने यी तिनवटा गुण आफै छोडिन्छन्। त्यसै कारणले यसलाई ज्ञान मुद्रा भनिन्छ। ज्ञानीजनहरूले यही मुद्राको साधना गरेर यसलाई परब्रह्ममा एकाकार हुने एउटा साधना सिद्ध गर्छन्। र भन्न खोजेको के हो भने परब्रह्मको जसलाई हामीले निर्गुण निराकार भनिन्छ उहाँको सिम्बल तिङ्गेटा भनेको शून्य हुन्छ भने जुन सगुण साकार हो उहाँको जुन इच्छाद्वारा प्रकट भएको प्रकृतिलाई सञ्चालन गर्ने जुन शक्ति छ त्यो शक्तिको अङ्क अथवा सिम्बल भनेको 9 हो। बुझ्नुभयो नि? शक्तिको सिम्बल तिङ्गेटा भनेको लोगो भन्छ नि एउटा, के भन्नु त्यसलाई, तिङ्गेटा नै भन्छ होला सायद, त्यो के हो? 9 हो। हेर्नुहोस्, 9 भनेर सङ्ख्या जहाँ बताइन्छ त्यो के हो? शक्तिको प्रतीक हो भन्ने कुरा बुझिन्छ। शून्य परब्रह्मको प्रतीक हो भने 9 शक्तिको प्रतीक हो, किनकि 9 पनि पूर्णांश नै हो, तर ऊ सगुण साकार भएर पूर्णांश हुन्छ भने शून्य निर्गुण निराकार भएर परब्रह्मको प्रतीक हुन्छ। त्यसै कारणले यहाँ 9 सङ्ख्या अथवा नवरात्र भनेर किन भनियो त भन्दाखेरि यो पूर्णताले ओतप्रोत भएको हुनाले अथवा पूर्णताको शब्दलाई प्रकट गर्ने भएको हुनाले यो 9 दिनसम्म अनुष्ठान यदि व्यक्तिले बसेको छ, साधना गरेको छ भने उसको साधना पूर्णतया सम्पूर्ण हुन्छ भन्ने एक प्रकारको धारणा यहाँ समावेश भएको हुनाले 9 दिनको सङ्ख्या राखियो। 10 किन राखिएन? 10 भन्दा 1 र 0 हुन्छ। 8 किन राखिएन? 8 भनेको अपूर्ण हो, किनकि 8 को पछाडि 9 फेरि छ। त्यसै कारणले सङ्ख्याभरिमा सबैभन्दा ठुलो सङ्ख्या भनेको 9 होइन त? अनि देवीको प्रतीक स्वरूप भएको, शक्तिको एउटा प्रतीक स्वरूप भएको भने 9 भएको हुनाले 9 दिन भनेर यसरी राखियो। यो 9 दिनमा सबैभन्दा पहिला त अब 9 दिनमा पूजा गर्ने 9वटी देवीको 9वटा प्रकारको अथवा 9वटा प्रभावको विषयमा सप्तशती चण्डीमा पनि बताइएको छ भने श्रीमद् भागवत महापुराणमा पनि यो कुरालाई विशेष रूपले व्याख्या गरिएको छ। 9वटा शक्ति के के हुन् त भन्दाखेरि प्रथमं शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्दमातेति, षष्ठं कात्यायनीति च, सप्तमं कालरात्रिश्च महागौरीति चाष्टमं, नवमं सिद्धिदात्रिश्च नवदुर्गा प्रकीर्तिता। यसरी 9 प्रकारका 9 दुर्गाको विषयमा बताइएको छ। र अब यी 9 दुर्गाको विषय एक एक दिनमा एक एकवटी दुर्गा माताको पूजा गर्नुको रहस्य के हो? अब कसैले यो रहस्यलाई नबुझिकन एकै दिनमा 9वटै देवीको पनि पूजा गर्ने चलन छ होइन त? शैलपुत्री आदि नवदुर्गेभ्यो नमो नमः भनेर कसैले चन्दन अक्षता फुल इत्यादि चढाएर पूजा गर्छन्, कसैले प्रथम दिनको शैलपुत्री मा होइन शैलपुत्री मातालाई मात्रै आह्वान गरेर पूजा गर्ने पनि गर्छन् प्रथम दिनमा, द्वितीय दिनमा ब्रह्मचारिणी मातालाई, त्यसरी क्रमशः रूपमा पूजा गर्ने पनि आफ्नो आफ्नो पद्धति, लोकाचार, कुलाचार होइन, त्यसपछि अब ग्रामाचार हुन्छ, आफ्नो आफ्नो ठाउँ गाउँ ठाउँको अनुरूप पूजा गर्ने पद्धति छ। तर जे जसरी पूजा गरे छँदामा पनि पूजा भनेको 9 दुर्गा अथवा 9 दिनका अधिष्ठात्री देवीहरू हुनुहुन्छ, शैलपुत्री आदि देवीहरू, उहाँहरूकै पूजा हुने गर्छ। र यहाँ के कुरा बताइन्छ भने अब शैलपुत्री भनेको के हो? शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा नाम त हामीले सुनिएको छ, तर अर्थ के हो त? त्यो नामसँग हाम्रो जीवनको सम्बन्ध के छ? सम्बन्ध हुनु पर्यो, बिना सम्बन्ध त कुनै क्रिया साधना हुँदैन भने यी शक्तिहरूको सम्बन्ध हाम्रो जीवनमा कहाँ छ? शक्तिले हामीलाई कहाँ आश्रय दिएको छ? अथवा हाम्रो शरीरमा शक्तिको प्रादुर्भाव अथवा प्रयोग कहाँ छ? कि हामी शक्ति बिना बस्न सक्छौँ त भन्ने खालको यहाँ प्रश्न आउँछ। हेर्नुहोस्, अब सबैका आफ्ना आफ्ना इष्टदेव हुन्छन्। कसैले रामलाई इष्टदेव मानेको हुन्छ, कसैले विष्णुलाई इष्टदेव मानेको, कसैले शिवलाई इष्टदेव मानेको, कसैले कृष्णलाई इष्टदेव मानेको हुन्छ होइन त, कसैले बुद्धलाई इष्टदेव मानेको हुन्छ। आफ्ना आफ्ना सबैका इष्टदेव हुन्छन्।
इष्टदेव सबैका हुन्छन्, तर इष्टदेव भए अनुरूपको अब म यी इष्टदेवलाई मात्रै मान्छु, अरूको सत्तालाई म मान्दिनँ भनेर नकार्छ भने त्योभन्दा मूढ व्यक्ति अरू कोही पनि हुँदैन। हेर्नुहोस्, किनकि यही कुरालाई शङ्कराचार्यले शक्तिको सत्ता नमाने पश्चात शङ्कराचार्यले भोग्नु परेको एउटा कथा छ, त्यो कथा हजुरहरूलाई सुनाइदिउँ। शङ्कराचार्य, आदिगुरु शङ्कराचार्य सायद तपाईँ हामी सबैले जानेका छौँ होइन त। आदिगुरु शङ्कराचार्य जो हुनुहुन्थ्यो उहाँ भगवान शिवजीमा तन मन धन लगाएर अत्यन्त आराधना गर्नेवाला परम शिवको परम भक्त हुनुहुन्थ्यो। साक्षात् उहाँ त शङ्करकै स्वरूप हुनुहुन्थ्यो होइन त। शङ्करम शङ्कराचार्य भन्छ नि होइन, साक्षात् शङ्कराचार्य नै शङ्कर नै शङ्कराचार्य भएर जन्मिनु भएको भन्ने कुरा बताइन्छ। तर उहाँले केवल शिवजीलाई मात्रै मान्नुहुन्थ्यो, शिव अतिरिक्त अरू कसैलाई पनि मान्नुहुने थिएन, कुनै सत्तालाई पनि उहाँले मान्नुहुने थिएन पहिला। अनि अब के हुन्छ भने संसारमा एउटा तत्त्व मात्रै छैन, तत्त्व अनन्त छन्। त्यसपछि माथि कैलाशमा शिवजी र माता पार्वतीको चर्चा भयो। बिना शक्ति त कुनै पनि सत्ता टिक्न सक्दैन भने शङ्कराचार्यले भगवान शिवप्रति गरेको जुन भक्ति टिकाउ हुनको लागि त शक्तिको एउटा आश्रय त चाहियो नि त। भन्दाखेरि शङ्कराचार्यको यदि भक्ति स्थिर भएन र स्खलित भयो भने त लोकले पछि गएर नराम्रो कुरा भन्ने छन् कि हेर त त्यत्रा शङ्कराचार्य भएर पनि यस्तो स्खलन भए अथवा पतित भए, पतन भए, आफूलाई आफै साधु महात्मा सन्यासी भन्थे, अहिले आएर पतन भए भनेर यसो एउटा लोक लाञ्छना लगाउँछन् भन्ने हेतुले माता शक्तिले परम कृपा गरेर भगवान शिवजीसँग अनुमति मागेर अनि शङ्कराचार्यलाई यो बोध गराउनको लागि संसारमा शक्ति भनेको सत्ता पनि छ है भन्ने कुरा जनाउनको लागि उहाँले एउटा लीला प्रारम्भ गर्नुभयो। यतापट्टि शङ्कराचार्य गङ्गोत्री भन्ने, भारतको गङ्गोत्री भन्ने एउटा पवित्र ठाउँ छ, त्यहाँ गङ्गा कलकल बग्छिन्। त्यो गङ्गोत्रीको किनारे किनार शङ्कराचार्यजी आफ्ना चेलाहरूलाई लिएर भ्रमण गर्दै हुनुहुन्थ्यो अथवा तीर्थाटन गर्दै हुनुहुन्थ्यो। त्यसपछि अब रातको समय भयो। अब हिजो आजको जस्ता होटेल सोटेल थिएनन् कि टेरे गर्नको लागि। अब त्यतिखेर त जहाँ पुग्यो त्यहीँ विश्राम गर्नुपर्ने अवस्था हुन्थ्यो। शङ्कराचार्यजी त्यही गङ्गा नदीको किनारमा त्यहीँ विश्राम गर्ने मेलोमेसो गर्नुभयो। सबै चेलाहरू पनि आफ्नो ठाउँमा लिएर त्यहाँ विश्रामको लागि तयारी भए। शङ्कराचार्य पनि एउटा ढुङ्गोको सिरानी बनाएर त्यहीँ पल्टिनु भयो, सुत्नुभयो। अनि राति अचानक उहाँको स्वास्थ्य बिग्रियो। शङ्कराचार्यका भगवतीको लीला प्रारम्भ भयो। लीला प्रारम्भ हुने बित्तिकै शङ्कराचार्य भगवानको अवस्था अथवा स्वास्थ्य बिग्रियो। स्वास्थ्य बिग्रिसकेपछि अब उहाँलाई अब स्वास्थ्य, अब बिरामी भएको व्यक्तिको ओठ सुक्छ, मुख सुक्छ होइन त, पानी पिउने इच्छा हुन्छ। भन्दाखेरि अब यतिसम्मको उहाँको स्वास्थ्य प्रतिकूल भयो कि उहाँको मुखबाट बोली पनि निस्किन छोड्यो। अचेत अवस्थामा सुत्नुभएको छ, मुख प्याक प्याक्दै सुकेको छ, बोली निस्किँदैन। चेलाहरूलाई गुहार गरेर पानी, मलाई पानी आइदेऊ न भन, छेउमा गङ्गा नदी बगेकी छिन्, आफै स्वयं गएर खाना त परे जाओ, चेलाहरूलाई मलाई पानी आइदेऊ त भनेर भन्नसम्म पनि त्यो वाक्य मुखबाट निस्किन सकेन। त्यतिसम्मको पनि सामर्थ्य भएन। नहुँदाखेरि अत्यन्त अचेत भएको अवस्थामा पल्टिरहेको समयमा, अस्वस्थ भएको अवस्थामा पल्टिरहेको समयमा त्यही बाटो गरेर एउटी सानी बालक, लगभग 7-8 वर्षकी कन्या, एकदम अत्यन्त श्रृङ्गार, पूर्ण श्रृङ्गारले सुशोभित भएकी, चमचमाउँदो उज्यालो स्वरूप भएकी, पुरा हाँस्दाखेरि पुरा दन्तपङ्क्तिहरू मिलेकी, कानमा कुण्डल होइन त, आफ्नो पूर्ण श्रृङ्गार लगाउनु जति जति पनि छोरी मान्छेहरूले नवयुवतीहरूले जे जति पनि श्रृङ्गार लगाउँछ सबै श्रृङ्गारले सुसम्पन्न भएकी र पाउमा पाउजू पनि धारण गरेकी यस्तै एउटी नवकन्या त्यही बाटो हातमा कमण्डलु बोकेर, कमण्डलुमा पानी बोकेर त्यही बाटो जाँदी भइन्। शङ्कराचार्यले सुती सुती ती कन्यालाई त्यहाँबाट देख्नुभयो। देख्दाखेरि अब आवाज लगाउने त आफूमा त्यो सामर्थ्य छैन, तर पनि यही न किन प्रभावेन भएको अलिकति सञ्चित शक्तिलाई सङ्ग्रह गरेर आवाज लगाउने चेष्टा गर्नुभयो, छोरी भनेर बोलाउनु भयो। बोलाउँदाखेरि माताको लीला थियो, ती सानी 7-8 वर्षकी ती कन्याले पुलुक्क फर्केर हेरिन्। हेरिसकेपछि अब जहाँ अचेत अवस्थामा पल्टिरहेका शङ्कराचार्य समक्ष आएर अनि हजुर मैले के सेवा गर्नुपर्छ तपाईँको भन्दाखेरि त्यसपछि अनि मलाई अलिकति पानी पिलाउनुहोस् न भनेर शङ्कराचार्यजीले भन्नुभयो। अनि ती कन्याले भनिन्, पानी त तपाईँकै छेउमा कलकल बगिरहेको छ, गङ्गा, तपाईँ गएर आफै पिए पनि त हुन्छ भन्दाखेरि शङ्कराचार्यजीले भन्नुभयो, ममा त्यति हिँडेर जाने शक्ति पनि कहाँ छ र? भन्नु मतलब मसँग शक्ति छैन, म जान सक्दिनँ भनेको के हुन्छ? नशक्ति, नशक्ति भनेको शक्ति छैन, मसँग सामर्थ्य छैन। त्यसो भए तपाईँका चेलाहरूलाई भन्नुहोस् न त, चेलाहरूले गएर ल्याइदिन्छ नि त पानी भन्दाखेरि त्यही बोल्ने सामर्थ्य शक्ति पनि छैन मसँग, शक्ति बोल्ने शक्ति पनि छैन। ओहो। अनि त्यसपछि ती नवकन्या मुसुक्क हाँस्ती भइन्। हाँस्दाखेरि मानव कि बिजुली चम्किरहेको छ कि जस्तो गरेर त्यहाँ उज्यालो प्रभाव भयो, हाँसिन्। अनि तपाईँले त शक्ति सत्तालाई मान्दिनँ भन्नुहुन्थ्यो, तपाईँका त परम एक आराध्य शिव मात्रै हुनुहुन्छ भन्नुहुन्थ्यो, तिनै शिवलाई पुकार गर्नुहोस् न त अब भन्दाखेरि अब शिव पनि त्यहाँ कहाँ आउने त, त्यो पनि सम्भव कहाँ छ र? किनकि त्यति पुकार गर्ने सामर्थ्य पनि मसँग छैन। अब त्यति स्तुति गान गर्ने, भगवान्लाई शिव शिव भनेर पुकार गर्ने सामर्थ्य पनि मसँग छैन, किनकि मेरो ऐया आथो चारैतिर दुखिरहेको छ। मन टक्क टिकाउँ भने त्यो मन टिकाउने सामर्थ्य पनि मसँग छैन। ल बाबा भन्दाखेरि पूर्ण शक्तिले हीन, सामर्थ्यले हीन भएका शङ्कराचार्यजीलाई भगवतीले बताइसके, यति कुरा भनिसकेपछि तिमीले त शक्ति सत्तालाई मान्ने थिएनौ त, आज फेरि शक्ति छैन भनेर तिमी त्यही शक्तिको किन अभावलाई महसुस गरिरहेका छौ? मसँग शक्ति छैन भन्ने कुराको अभावको महसुस किन गरिरहेका छौ? कुनै कुराको अभावको महसुस गर्नु भनेको त्यो कुरा प्राप्त होस् भन्ने चाहना गर्नु हो नि त, होइन र? भन्दाखेरि तिमीले शक्तिको चाहना गरिरहेका छौ कि मसँग शक्ति थियो भने त मैले गएर पानी पिउँथेँ, भगवान् शिवको आराधना गर्थेँ भन्ने कुरा हो। भने शक्तिको सत्तालाई नमानेको हुनाले तिम्रो मन मस्तिष्कमा शक्ति भन्ने चिजै छैन भन्ने कुरा भनिसकेपछि अब तिमीलाई कुन शक्तिको आवश्यकता पर्यो र भन्ने कुरा भनेपछि शङ्कराचार्यजी त अब ज्ञानी हुनुहुन्थ्यो, उहाँलाई त्यो एउटा एक प्रकारको ज्ञान जागृत भएर आएको हो। यति रात्रिको समयमा एउटी नवकन्या 7-8 वर्षकी अनि यस्ता यस्ता तर्कद्वारा मसँग बोलिरहेकी छिन्, यति उजाली यति चमचमाउँदी, यी साधारण कन्या त पक्कै पनि होइनिन्, यी कोही न कोही त पक्का हुन्। मानव मलाई शक्तिको सत्ता बुझाउनको लागि साक्षात् जगदम्बा नै यही कन्याको रूपमा यहाँ आउनुभएको भन्ने कुरा उहाँले बुझेर अनि त्यसपछि सकि नसकी दुवै हातलाई जोडेर अनि प्रार्थना गर्न लाग्नुभयो। शङ्कराचार्यले रचना गरेको स्तोत्र तपाईँहरूले सुन्नुभएको होला। उहाँले भन्नुभयो, हो माता, न मन्त्रं नो यन्त्रं तदपि जन जाने स्तुतिमहो, न चाह्वानं ध्यानं तदपि च न जाने स्तुति कथा, न जाने मुद्रास्ते तदपि च न जाने विलपनं, परं जाने मातस् त्वदनुसरणं क्लेशहरणं। हे माता, तपाईँको सत्तालाई मैले मानिनँ पहिला, तपाईँको न त मैले मन्त्र जाने, यसलाई नेपालीले पनि अनुवाद गरिएको छ, न त मन्त्रै जाने न त जननी जाने स्तुति पनि, न त ध्यानै आह्वाहन न त कुनै स्तुत्य कथनी, न त मुद्रा जाने त्यसपछि न जाने विचरण, भयो आमा तिम्रो शरण पदमा क्लेशहरण। हे आमा, हे जगदम्बा, मैले तपाईँको न त स्तुति कहिले गाएँ, तपाईँको स्तुति गर्न पनि मैले जानिनँ, तपाईँको कुनै यन्त्र तन्त्रद्वारा पनि मैले पूजा अर्चना गर्न जानिनँ, न त तपाईँलाई मैले आह्वान गरेँ, न त कहिले ध्यान गरेँ। हे आमा, परम जाने मातस, तर तपाईँको चरण कमलमा म परेर आउँदाखेरि मेरा मानव कि मलाई जुन अस्वस्थको अनुभूति भइरहेको थियो, तपाईँ मेरो अगाडि प्रत्यक्ष देखिँदाखेरि ममा त्यो अस्वस्थता हराएर एउटा शक्ति सञ्चार भएको अनुभव गरिरहेको छु मैले। यस्तो प्रकारको अनुभूति भयो भन्ने कुराको यो श्लोकमा भन्नुहुन्छ। भन्दाखेरि अनि जगदम्बा माताले फेरि भन्नुहुन्छ, ती सानी कन्याले, शिवको सत्तालाई मान्नेवालाले फेरि मलाई आमा आमा भन्दैछौ, अनि शिव केही पनि होइन र भनेर सोद्धाखेरि अनि फेरि शङ्कराचार्यले त्यसै श्लोकमा स्तोत्रमा फेरि भन्नुहुन्छ, चिता भस्मालेपो गरलमसनं दिक्पटधरो जटाधारी कण्ठे भुजगपतिहारी पशुपति कपाली भूतेषु भजति जगदीशैक पदवीं भवानी त्वत्पाणि ग्रहण परिपाटी फलमिदं।
जसले जटाजुट धारण गरेको छ, चिताको भस्म लगाएको छ, त्यो शिवजी, जसले विषलाई नै आहार मानेर असनी खाएको छ, पान गरेको छ, दिक्पटजरो जसले कुनै कपडा लगाउँदैन, दिशालाई नै आफ्नो कपडा बनाएको छ, यस्ता दिगम्बरी। अनि भुजग पतिहार भनेको गलामा सर्पको माला लगाएको छ, तनमा बाघको छाला लगाएको छ, मुण्डमाला अथवा नरपिशाचहरूको मुण्डमाला लगाएको छ। यस्ता प्रकारका शङ्करलाई पहिला कसले पो मान्थ्यो र? तबदेखि मान्न थालेका हुन् शङ्कर भगवान भनेर जहिले तपाईँले उहाँलाई विवाह गर्नुभयो। तपाईँले हे भवानी, भवानी त्वत् पाणी ग्रहण भनेको तपाईँको जब पाणी ग्रहण गर्नुभयो भगवान शिवजीले, तबबाट नै जगदीशैक पदवी भनेको यो जगतका ईश्वर भनेर तब बल्ल तपाईँलाई मान्छेले चिनेका हुन् र मान्न थालेका हुन्। त्योभन्दा अगाडि त भगवान शिवजीलाई कसैले पनि चिन्ने थिएन, मान्ने थिएन। हे जगदम्बा, तपाईँकै कारणले भगवान शिवजी प्रपूज्य हुनुभएको छ भन्ने कुरा मैले बुझेको छु। किनकि भनिन्छ नि, शिव पनि शक्ति बिना शव हुनुहुन्छ। शव भनेको लासलाई भन्छ होइन त? त्यसै कारणले हे माता, आपत्सु मग्न स्मरणं तदीयं करोमि दुर्गे करुणारवेशी नैतच्छटत्व मम भाव यथा क्षुधाति शारदा जननीं स्मरन्ति। मतलब के हो भने अब मैले आपत्तिमा आर्त भएर माता सम्झन्छु दुर्गे अतिभक्ति साथ, मूर्ख्याई मेरो कहिले नठान तिर्खालु खोज्छन् स्तनपान जान। हे आमा, म त तपाईँको पुत्र समान हो। यदि कुनै बालक प्यासिएको छ अथवा तिर्खाएको छ, भोकाएको छ भने आमाले आफ्नो स्तनपान पिलाउँछिन् अथवा अन्न आहार खिलाउँछिन् भने मैले तपाईँलाई जगदम्बा मानिसकेको छु, अब तपाईँले मलाई आफ्नो स्तनपान पिलाउनु अथवा भक्ति स्तनपान गराउनुहोस्, भक्तिद्वारा आफ्नो स्तनपान गराउनुहोस् अथवा मलाई स्वास्थ्य बनाउनुहोस्। त्यसपछि यस्तो भनिसकेपछि मत्सम पातकी नास्ति, म जस्तो पापी त कोही पनि रहेनछ संसारमा, किनकि मैले तपाईँको सत्तालाई नै मानेको थिएन। अनि तत्समा पापग्नि तत्समा नै, पापलाई नष्ट गर्नेवाला तपाईँ जस्तो कोही पनि छैन संसारमा। एवं ज्ञात्वा महादेवी यथायोग्यम तथा कुरु। यसरी बुझिसकेपछि हे माता, तपाईँलाई जे गर्न मनपर्छ अब त्यही गर्नुहोस्, म त तपाईँको शरणमा आएँ भनेर पूर्ण समर्पण गरिदिइसकेपछि अनि भगवान शङ्कराचार्यजीलाई शक्ति छ है भन्ने, शक्तिको सत्तालाई स्वीकार गर्नुभयो भन्ने कुरा बुझिसकेपछि जगदम्बा माताले आफ्नो स्वरूपलाई प्रकट गर्नुभयो। पुरै अष्टभुजाधारी भएर, सिंह सवारी भएर अनि माताले शङ्कराचार्य भगवानलाई दर्शन दिनुभयो। त्यसपछि अनि अघि हामीले गाइयो नि, न तातो न माता न बन्धुर्न त्यो, अनि फेरि त्यसपछि गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी, हे माता तपाईँ नै एक परम गति हुनुहुन्छ भन्ने प्रकारको स्तोत्र फेरि शङ्कराचार्य भगवानले रचना गर्नुभयो तुरुन्तै। को भन्नुको मतलब के हो भने शक्तिको सत्तालाई नमानेर केवल एउटै ईश्वर मात्रै छन् भनेर जब व्यक्ति एकोहोरो लागि पर्छ, त्यसलाई शक्ति आफ्नो भगवती जगदम्बाले आफ्नो प्रभाव बताउन कुनै न कुनै लीला रचना गर्नुहुन्छ। त्यसै कारणले तपाईँ हामीले कुनै पनि मान्ने देवी देवताको पछाडि हेरौँ, कहिले पनि अगाडिपट्टि माताको अथवा शक्तिको पहिला नाम आउँछ नि बल्ल त्यो इष्टको नाम आउँछ। जस्तै हामीले राम भगवानलाई मान्छौँ भने सीताराम, अगाडि शक्ति, जस्तै सीता शक्ति, शक्ति भनेको होइन त एउटा स्वरूप, शक्ति स्वरूप सीतालाई अगाडि राखेर बल्ल पछाडि राम। अब कृष्णलाई मान्नेवाला पनि राधे कृष्ण होइन त, राधा कृष्ण भनेर हामीले अगाडि राधालाई लगाउँछौँ। नारायणलाई यदि अधिष्ठात्री देवता अथवा इष्ट देवता मान्ने हो भने लक्ष्मी नारायण होइन त। यदि महेश्वरलाई इष्ट देवता मान्ने हो भने उमा महेश्वर भनेको जहाँ पनि शक्तिलाई अगाडि राखेर नै हामीले इष्ट देवताको आराधना गऱ्यौँ भने त्यो आराधना, त्यो पूजा, त्यो उपासना हाम्रो सफल हुन्छ। त्यस कारणले शक्तिको सत्तालाई नकार्न कसले पनि सक्दैन। तपाईँ हामीले पनि के कुछ गर्नु पर्यो भने यो त मैले गर्न सक्छु, सक्छुको मतलब मसँग शक्ति छ, यो त मैले गर्न सक्दिनँ, सक्दिनँ मसँग शक्ति छैन। व्यक्तिले भित्र आत्मबल जबसम्म, शक्तिको जबसम्म आराधना गर्छ तबसम्म भित्र आत्मबल जागृत भएर आउँदैन। जबसम्म आत्मबल जागृत हुँदैन तबसम्म उसले केही पनि गर्नै सक्दैन, किनकि उसमा शक्तिको सत्ता नै छैन। कारणले शक्तिको सत्तालाई जुनसुकै सम्प्रदाय किन नहोस्, जुनसुकै भगवानको उपासना गर्ने उपासक किन नहोस्, उसले शक्तिको सत्तालाई मान्नै पर्छ। शक्तिको सत्ता नमानिकन कुनै पनि प्रकारको साधना सिद्ध हुनै सक्दैन। किनकि साधना गर्नु परेछ भने शरीर तन्दुरुस्त हुनु पऱ्यो कि परेन त? अब व्रत लिनु पऱ्यो, कुनै व्रत लिनको लागि शरीर पहिला तन्दुरुस्त हुनु पऱ्यो नि त। रोगी व्यक्तिले व्रत लिन्छ कसरी? उसले त दबाई पिउनु खानुपर्छ।
त्यसको लागि त शरीर पहिला तन्दुरुस्त हुनु पर्यो, हृष्टपुष्ट हुनु पर्यो। यसको मतलब के हो? शक्ति सम्पन्न हुनु पर्यो शरीरमा, अनि बल्ल उसले साधना गर्न सक्छ, व्रत तीर्थ अब राख्थ्यो, हातखुट्टा चल्दैन, तीर्थ जान मन परेको छ, जाने कसरी? किनकि शरीरमा शक्ति नै छैन, सामर्थ्य नै छैन, तीर्थयात्रा गर्ने कसरी, होइन त? अब भजन गर्ने, भक्ति गर्ने, बसेर भजन कीर्तन गर्नु पर्यो, एकछिन बस्न सकिँदैन, करकर खान थालिहाल्छ, दुख्न थालिहाल्छ। यसको मतलब शरीरमा शक्ति छैन, शक्ति कम भयो। यसको मतलब के हुन्छ भने शक्तिको सत्ता जब व्यक्तिमा हुँदैन तब उसले केही गर्नै सक्दैन, कुनै साधना सम्पन्न हुनै सक्दैन। त्यसै कारणले शरीरमा शक्तिको आह्वान गरेर हृष्टपुष्ट भएको अवस्थामा अथवा त्यो उमेरमा अथवा शक्तिमा के अरे शरीरमा पहिला शक्तिको आराधना गर्ने, त्यसपछि अनि इष्ट देवताको उपासना गर्ने। यसो गरे सदामा बल्ल के हुन्छ, त्यो साधना सिद्ध हुन्छ। नभए कुनै पनि साधना विफल हुन्छ। विफल भनेको एक प्रकारको अपूर्ण हुन्छ। एकादशीको व्रत लिने, व्रत त लिने, तर अब खाएर लिने, खाएर त एकादशीको व्रत हुँदैन। यो त के हुन्छ, एउटा नाटक हुन्छ, देखावटी मात्रै हुन्छ। मैले एकादशीको व्रत लिएको छु त भन्ने मुखले, तर उता आँटाको रोटी पनि पकाएर खाएको छ, यता चना पनि भुटेर खाएको छ, उतापट्टि फलफुल देखेको छ त भनिन्छ नि। तपाईँहरूलाई थाहा छ कि थाहा छैन, अरू बेला त्यति भोक लाग्दैन, व्रतका दिन त्यति धेरै भोक लाग्छ। अरू बेला के खाउँ के खाउँ हुँदैन मान्छेलाई, व्रतका दिन चाहिँ के खाउँ के खाउँ भनेर त्यो भित्रबाट, त्यो भित्रको त्यो हुन्छ नि असुर, एक प्रकारको त्यो भोगासुर जागेर आउँछ कि के खाउँ के खाउँ भनेर त्यो व्रत भङ्ग गर्नको लागि तैनात हुन्छ। किन? किन शक्तिमा, शरीरमा त्यति सामर्थ्य छैन, त्यसलाई सहन गर्ने, आफूले आफूलाई नियन्त्रण गर्ने शक्ति नहुँदाखेरि त्यो शक्तिको एउटा अभाव अवस्था हो। त्यसै कारणले पहिला आफ्नो शरीरलाई शक्ति सम्पन्न गराउनुपर्छ। शक्ति सम्पन्न गर्नलाई शक्ति साधना गर्नुपर्छ र बल्ल शक्तिको सत्तालाई स्वीकार गरेपछि बल्ल के हुन्छ, त्यसको अरू अरू साधना सिद्ध हुन्छ। त्यही शक्तिको सत्तालाई वर्षमा चारपल्ट व्यक्तिले, जस्तै हामीले मोबाइलको ब्याट्री सकियो भने चार्ज गर्छौँ नि, होइन र? मोबाइलको ब्याट्री सकियो भने समय समयमा चार्ज गर्छौँ। त्यस्तै प्रकारले यो शरीरमा शक्ति सकियो भने कहिले चार्ज गर्ने त? यसको पनि त समय हुनु पऱ्यो नि त, होइन त? भन्दाखेरि यसको चार्ज गर्ने समय प्रकृतिले वर्षमा चारपल्ट दिएको छ। त्यसै कारणले वर्षमा चारवटा नवरात्र आउँछन्। तपाईँ हामीलाई सायद थाहा छ थाहा छैन, वर्षमा चारवटा नवरात्र आउँछ। दुईवटा नवरात्र त हामीलाई थाहा छ, एउटा चैत्रे नवरात्र, चैत महिनामा पर्ने नवरात्र जसलाई बासन्ती नवरात्र भनिन्छ, वसन्त ऋतुमा पर्छ भने, अर्को शारदीय नवरात्र जुन अहिले असोज महिनामा पर्छ, असोज कार्तिक शरद भन्छ, शरद ऋतुमा परेको हुनाले यसलाई शारदीय नवरात्र भन्छ। भने चैत वैशाख वसन्त ऋतुमा पर्ने भएको हुनाले त्यसलाई के भन्छ, बासन्ती नवरात्र भनिन्छ। यो दुईटा नवरात्र त हामीलाई थाहा छ, यसलाई प्रकट नवरात्र भनिन्छ, प्रधान नवरात्र पनि भनिन्छ, अनि मुख्य नवरात्र भनेर पनि भनिन्छ। भने अर्को नवरात्र कतिखेर हुन्छ त भन्दाखेरि जस्तै यहाँ कुरा बताएको छ, आश्विने मधुमासे वा तवो मासे शुचौ तथा चतुर्षु नवरात्रेषु विशेषात् फलदायकम चैत्रे श्विने तथा षाढे माघे कार्य महोत्सव नवरात्रे महाराज पूजा कार्य विशेषतः। देवी भागवतको तृतीय स्कन्धको 24 अध्यायको 21 श्लोकमा यो कुरा बताएको छ। भनेको के हो त भन्दाखेरि जस्तै एउटा हाम्रो प्रकृति भनेको एउटा साइकल जस्तो छ, एउटा साइकल भनेको एउटा सवाई जस्तो छ। प्रकृति होइन एक वर्षमा यो परिक्रमा गरिरहन्छ। हुन त यो अण्डाकार छ, पूर्णतया 360 डिग्री घुम्नेवाला त छैन, किनकि 365 दिन हुन्छ एक दिनमा भने 5 डिग्री तलमाथि यताउता भइरहेको छ। किनकि यो विश्वको यो हाम्रो पृथ्वीको बनावट के छ, अलिकति अण्डाकार छ, अलिकति चोसो चोसो खालको छ होइन, पूर्ण गोलाइ छैन। कारणले पूर्ण 160 डिग्री त नघुम्ला, तर अलिकतिको तलमाथिको हिसाबले यसमा चारवटा हामीले यदि धर्का लगाइदियौँ, लेपाई पाइन्डे गरिदियौँ भने पहिलो अपाइमा के हुन्छ, वैशाख महिना पर्छ, के अरे चैत महिना पर्छ। किनकि हाम्रो नेपालीमा मात्रै वैशाखबाट सुरु हुन्छ, तर भारतमा चैतबाट के अरे नयाँ वर्ष सुरु हुन्छ। भारतमा चैत्रबाट नयाँ वर्ष सुरु हुन्छ। हाम्रो नेपालमा चाहिँ के हुन्छ, नेपालको पद्धति अनुसार चाहिँ वैशाखको 1 गतेबाट नवरात्र हुन्छ। फरक त्यति छ होइन। हुन त कुरा त त्यति फरक त 15 दिनको तलमाथि हुन्छ, किनकि उनीहरूले तिथिबाट प्रारम्भ मान्छन् नवरात्र, के अरे तिथिबाट नयाँ वर्ष मान्छन् उनीहरूले। चैत्रको प्रतिपदालाई उनीहरूले नयाँ वर्ष मान्छन्, शुक्ल पक्षको प्रतिपदालाई नयाँ वर्ष मान्छन् भने हामीले चाहिँ वैशाखको 1 गतेलाई नयाँ वर्ष मान्छौँ होइन। त्यस कारण अलिकति फरक हुन्छ, तर त्यति फरक होइन, मौसम त्यही हुन्छ। भन्न खोजेको के हो भने चैतबाट प्रारम्भ हुन्छ भने चैतको शुक्ल पक्षको प्रतिपदाबाट 9 दिनसम्म चैत्री नवरात्र सुरु हुन्छ भने चैत भने वैशाख, चैत, वैशाख, जेठ, असार, अनि असारमा गएर के हुन्छ भने एउटा नवरात्र हुन्छ फेरि 4 महिनामा एकपल्ट, होइन त? 4 महिनामा 3 महिनाको चैत वैशाख, चैत त गइ गयो होइन, वैशाख जेठ असार, असारमा गएर 3 महिनामा एकपल्ट नवरात्र आउँछ भने लेतौली सन्ने 4वटा नवरात्र होइन, 12 महिनामा 4वटा नवरात्र यसरी हामीले गणना गरिन्छ भने असारमा एउटा नवरात्र हुन्छ आषाढे, चैत्रे सुइने, चैत्रमा असारमा, चैत्रमा अश्विनमा दुईटा भइगए प्रकट, अनि आषाढे भनेको असारमा, साउन भदौ असोज, असोजमा अहिले नवरात्र होइन, कार्तिक मङ्सिर पुस, किनकि अलिकति अन्डाकार भएको हुनाले पुस सकिएर माघमा गएर फेरि के हुन्छ एउटा नवरात्र हुन्छ भने अर्को हुन्छ फागुन चैतमा गएर फेरि गएर चैतमा गएर अर्को नवरात्र हुन्छ। यसै गरी वर्षमा 4वटा नवरात्र हुन्छन्। दुईटा नवरात्र चैत र असोजमा चाहिँ प्रकट सबैले नवरात्र, गृहस्थीहरूले पनि होइन, वानप्रस्थीहरूले पनि, सन्यासीहरूले पनि, ब्रह्मचारीले सबैले नवरात्रको व्रत राख्न सक्छन्। यतिखेर शक्तिको चार्ज भने चार्ज गर्ने भने शरीरमा शक्ति सम्पन्न गराउनको लागि यतिखेर उपासना गर्ने विशेष प्रकारले। र अर्को एउटा हुन्छ गुप्त नवरात्र भन्ने भनिन्छ, असार र माघको नवरात्र चाहिँ गुप्त नवरात्र हो। असार शुक्ल प्रतिपदादेखि नवमीसम्मको र माघ शुक्ल प्रतिपदादेखि नवमीसम्मको जुन गुप्त नवरात्र छ यो चाहिँ विशेष प्रकारले तान्त्रिक प्रक्रियाद्वारा तन्त्र साधना गर्नेवालाहरूले विशेष प्रमुखतया उनीहरूले गर्ने गर्छन्, जसमा तपाईँ हामी जस्ता गृहस्थमा लागेका व्यक्तिहरूले पनि गर्न त हुन्छ, तर यसमा धेरै निषेधात्मक कुराहरू भएको हुनाले यसलाई मूलतया गृहस्थहरूले पालना गर्न सक्दैनन्, किनकि त घर गृहस्थ पनि चलाउनुपर्छ भन्ने हेतुले यसलाई चाहिँ गृहस्थहरूलाई निषेध त होइन, तर नगर्नु भन्ने कुराको टामिन्छ पनि होइन, तर पनि एक प्रकार के हो भने नगरेको राम्रो, किनकि विधि पुरा हुँदैन। यो देवी साधनामा, देवीको साधनामा यदि विधि पुरा भएन भने त्यसले फेरि आफूलाई नै हानि गर्छ। तपाईँ हामीले सम्पुटिक पाठ गरिन्छ, पुटिक पाठ गरिन्छ होइन, पुटिक सम्पुटिक भनेका कुरा हुन्छ नि, त्यो सम्पुटिक भनेको दुईवटा मन्त्रलाई, एउटा मन्त्रलाई दुईटाले बिचमा जोडेर पाठ गर्नेलाई पुटिक सम्पुटिक पाठ गरिन्छ। पुटिक पाठ भनेको एउटै मन्त्र लगातार एक मन्त्रपछि अर्को मन्त्र गर्दै जानेलाई पुटिक पाठ भनिन्छ। यदि यो पुटिक सम्पुटिक पाठ गर्दाखेरि तलमाथि केही भयो अनि यो बीजाक्षर उच्चारण गर्दाखेरि, बीजाक्षर भनेको जस्तै देवीको बीजाक्षर के हुन्छ, ओम ऐं ह्रीं क्लीं होइन, यी बीजाक्षर हुन्। यदि बीजाक्षर उच्चारण गर्दाखेरि तलमाथि भयो होइन, गल्ती भयो, लापरवाही भयो भने यसले आफूलाई नै घात गर्छ। यो यस्तो प्रकारको बीजाक्षर हो कि धारलाई, जस्तै एउटा धार राखिएको छ, यसमा हिँड्न जान्यो भने पुरै हिँडी गयो, पार भयो। यदि हिँड्न जानेन खुट्टो चिप्लो भने के हुन्छ, पुरा काट्छ होइन त। त्यस्तै प्रकारले यो बीजाक्षर मन्त्र पनि उच्चारण गर्न सकिएन छ, तलमाथि भयो, लापरवाही भयो अनि निरन्तरता भएन भने यो बीजाक्षर मन्त्रले पनि के गर्छ, हानि गर्ने गर्छ। त्यसै कारणले बीजाक्षर मन्त्र जप गर्नेवाला पूर्णतया एक मास पर्यन्त पूर्णतया व्रत गर्न सक्नेवाला हुनुपर्छ, अथवा एक वर्षसम्म पूर्णतया उसले निष्ठामा बसेर जाप गर्न सक्नेवाला हुनुपर्छ। त्यसै कारणले छोरी मान्छेहरूलाई विशेष गरेर चण्डीपाठ गर्न किन निषेध गरियो त भन्दाखेरि यसमा बीजाक्षरहरू छन्, बीचका अक्षरहरू छन्, ओम ऐं ह्रीं क्लीं भन्ने शब्दहरू छन्। कारणले छोरी मान्छेहरूमा रजस्वलाको सम्भावना भएको हुनाले पूर्णतया यसको पाठ पारायण गर्नको लागि असक्षम मानिएको हुनाले विशेष गरेर स्त्री जातिहरूले चाहिँ चण्डीपाठ नगरेकै जाति, गर्नै हुँदैन भन्ने कुरा चाहिँ होइन, तर नगरेकै अभ्यासको लागि पढे हुन्छ, केही पनि छैन, तर अनुष्ठानात्मक रूपमा यसलाई आचरणमा नल्याउनु भन्ने कुरा गरियो, किनकि यसमा बीजाक्षर यसले आफूलाई नै घात गर्छ। र अर्को कुरा, स्वयं देवी, स्वयं स्त्री जातिहरू चण्डी स्वरूप भएको हुनाले उसलाई चण्डीको आवश्यकता छैन, चण्डीको आवश्यकता त पुरुष जातिहरूलाई भएको नि त। स्वयं चण्डी आफू नै चण्डी स्वरूप भएको हुनाले चण्डीको आवश्यकता पर्दैन। त्यसै कारणले चण्डी विशेष प्रकारले पाठ नगर्नु निषेध गरिएको, तर पूर्णतया यसलाई पढ्ने हुँदैन, पापै लाग्छ, नरकमै पुगिन्छ भन्ने कुरा चाहिँ होइन, घात गर्छ यसले चाहिँ, यसको विधि पुरा भएन भने। तपाईँ हामीले यहाँ अनुष्ठान गरिन्छ, अनुष्ठानमा पनि कति विधि विधानले बस्नुपर्छ, बस्नेवाला सेतो कपडा लगाएर, विशेष गरेर हुनसक्छ भने बाहिरकासँग पनि नछोइकन होइन त, अनि आफ्नै पकाएर, आफ्नै आहार पकाएर बाहिरसँग कुनै पनि सम्बन्ध नराखिकन, अनि विषय लोलुपताबाट अलिक दूर भएर एकान्तमा ट्याक्क कोठो बारेर सट्ट सिद्ध साधना होइन, कसैको कुदृष्टि नपरोस् त्यो साधना बारिन्छ होइन त। यसमा के हुन्छ, कहिलेकाहीँ त हाम्रो दृष्टि अशुद्ध हुन्छ, यसो हेर्दाखेरि छोरी मान्छेलाई धेरै कुरा चित्त बुझ्दैन नि, यहाँनिर कलश अलिकति भएन, यसलाई अलिकति यता सारे त कति राम्रो देखिन्थ्यो भन्छ नि होइन। छोरी मान्छेलाई त अलिक लाला पापा राम्रो मनपर्छ भने विशेष गरेर छोरी मान्छेहरूको दृष्टि नपरोस्, किनकि त्यसले त्यहाँ विधिमा पनि अलिकति त्रुटि देख्यो भने त के हुन्छ, अशुद्ध हुन्छ भनेर विशेष गरेर ढाक्ने।
छोरी मान्छेमा मात्रै होइन, छोरा मान्छेमा पनि दृष्टि अशुद्ध हुन्छ होइन त। कुनै कुनै छोरा मान्छेहरूलाई अलापा मनपर्छ, विशेष गरेर जस्तै मलाई हिजो यहाँ आएँ, मलाई अलिक चित्त बुझेन, मैले बनाइ गएँ होइन, अलापा मलाई पनि मनपर्छ। त्यसै कारणले भन्नुको मतलब के हो भने कसैको दृष्टि के हुन्छ भने कुनै चित्त बुझेको छैन भने भनिहाल्न मनपर्छ, त्यसपछि त्यसमा अलिक खोट देखा पर्छ, अब विधि के हुन्छ अविधि हुन पुग्छ, अलिकति त्यसमा त्रुटि देखिन हुँदैन। त्यसै कारणले के हुन्छ भने यो सबै कुराहरूलाई विधि विधानले अत्यन्त बिना लापरवाही, कुनै लापरवाही नगरिकन सम्यक दया बिना प्रमाद यदि साधना गरेको छ भने त्यो साधना ठक्क सिद्ध हुन्छ। त्यसले आफ्नो पनि कल्याण गर्छ, गाउँमा बसेको छ भने गाउँ पनि कल्याण हुन्छ, मन्दिरमा भए मन्दिरको पनि कल्याण हुन्छ। जसले यसमा निष्ठा गरेका छन्, 3-4 पैसा जसले दान गरेका छन्, दान गर्न सबैको कल्याण हुन्छ। यदि आफ्नो एउटा लापरवाहीले त्यो सबैको फेरि के हुन्छ, अनिष्ट हुन पुग्छ। त्यसै कारणले साधनामा बस्नेवाला, के अरे अनुष्ठानमा बस्नेवाला निष्ठावान हुनुपर्छ, लापरवाहीले रहित हुनुपर्छ, अत्यन्त सम्यकतया बस्नेवाला सावधानीपूर्वक बस्नुपर्ने हुन्छ। र भन्न खोजेको के हो भने यी चारवटा नवरात्रमा व्यक्तिले यसै समयमा पूर्णतया साधना गरेर यदि आफ्नो शरीरलाई चार्ज गर्न सक्छ, रिचार्ज गर्न सक्छ होइन, भनौँ त आफ्नो शरीरमा पावर आत्मैन गर्न सक्छ भनौँ न, एक प्रकारको आत्मैन गरिसक्छ। त्यसपछि उसले के भन्छ, 3 महिना फेरि सञ्चालन हुन्छ, 3 महिनामा फेरि उसले फेरि नवदुर्गा आउँछ, फेरि नवदुर्गा माताको पूजा आराधना गर्छ, शक्तिलाई आफू शरीरभित्र होइन सङ्ग्रहित गर्छ। त्यसपछि फेरि उसलाई 3 महिना, त्यसै गरेर 3-3 महिनामा आएको चारवटा नवरात्रले व्यक्तिलाई शक्ति सम्पन्न गराउँछ। र यो हामीलाई एउटा सौभाग्य पनि हो। अब यसको यो सौभाग्यको लाभ उठाउँदैन भने त त्यो व्यक्ति त अब दुर्बुद्धि नै हो होइन त। भगवान्ले दिँदा दिँदै पनि व्यक्तिले लिन खोज्दैन भने त त्योभन्दा पटमूर्ख त अरू कोही पनि हो। अब त्यसपछि अनि भगवान्लाई नै उसले के गर्छ, तथा नाम भन्न थाल्छ कि तपाईँले मलाई केही गर्नु भएन, अब दिएको त थियो नि त समय 4-4 महिना होइन, 4 महिना 3 महिनामा एकपल्ट त 4-4वटा नवरात्र दिएको थियो त शक्ति सम्पन्न हुने, त्यतिखेर चाहिँ नगर्ने, आफूले चाहिँ लापरवाही कुरो बस्ने, अनि त्यसपछि फेरि गएर चित्त बुझेन भने भगवान्लाई गएर अनि तथा नाम भन्ने त्यसरी त हुँदैन। भगवान्ले दिएका अब एकादशी नै पछि व्रत बस्नुहोस् न, ग्यास्ट्रिक कसरी हुन्छ र पेट सम्बन्धित रोगै हुँदैन, एकादशी नै पछि व्रत बस्नुहोस्, हुँदै हुँदैन यो। किनकि हामीले त धेरै खाएर हो नि त, हामीले भनिन्छ नखाएर ग्यास्ट्रिक भएको, नखाएर पेटको रोग भएको भनिन्छ नि होइन, नखाएर होइन, धेरै खाएर चाहिँ पेटको रोग समस्या धेरै खाएर हुन्छ। तथा नाम अनेक प्रकारका खानै नहुने कुराहरू खाएर के हुन्छ, पेटको रोग हुन्छ। यदि एकादशी नै पछि पेटलाई विश्राम दिने हो भने होइन, एक पक्षमा एक दिन कमसेकम पेटलाई विश्राम दिने, यो मिसिङलाई एक दिन विश्राम दिने हो भने त कमसेकम यसले पनि के गर्छ, आफ्नो फेरि नराम्रा कुराहरूलाई उसले निकालिदिन्छ र फेरि राम्रो कुराको फेरि सञ्चालन गरेर फेरि पेटलाई शुद्ध गराइदिन्छ, पवित्र गराइदिन्छ र सञ्चालनमा उसलाई सम्यक हुन्छ, सजिलो हुन्छ। भगवान्ले कति राम्रो एकादशीको कुरा बताउनु भएको छ। कुनै पनि व्रत लिनुहोस् नलिनुहोस्, तर एकादशीको व्रत चाहिँ लिनु लिनु, एकादशीको व्रतले धेरै कुरालाई लाभ गर्छ। एकादशीको व्रत लिनेवालाहरूले अरू व्रत नलिए पनि हुन्छ, यसको कुनै पनि अब माताहरूको चित्त बुझ्दैन, किनकि अब छोराको लागि व्रत लिइदिनु पऱ्यो शनिबार, अनि बुहारीको लागि लिइदिनु पऱ्यो, मेरो नाति पढ्दैछ सरस्वतीको व्रत लिइदिनु पऱ्यो, अब उसले त लिन सक्दैन होइन। माताहरूको हुन्छ नि त, कोही कुनै कुनै माताहरू त यस्ता हुन्छन् व्रत नभएको दिनै हुँदैन, हप्तै पछि व्रत, हप्तै पुरै 7वटै दिन व्रत हुन एक दिन, अनि फेरि आयो के भन्छ के अरे शुक्रबारका दिन लक्ष्मी माता घरमा पैसा चाहियो, लक्ष्मी माता जप्नै पऱ्यो होइन त। शनिबार आयो देवी माताको लिनै पऱ्यो, रविबार आयो कसैलाई अब रविको दोष छ, सूर्यको दोष छ, व्रत लिनै पऱ्यो। धेरै व्रत लिने रे माताहरू ख्याल गर्नुहोला, एकादशीको व्रत यदि लिनुभएको छ भने अरू व्रत त्यति लिन आवश्यकता पर्दैन। एकादशीकै एउटा व्रत सबै व्रतहरूमा सामर्थ्यवान छ। तर मैले व्रत नलिनु भनेको होइन, फेरि तपाईँहरूले यो आयो कथा व्यासमा बस्यो नि व्रतै नलिनु भनेर गयो भन्ने खालको कुरा चाहिँ होइन। मैले भन्न खोजेको के हो भने अरू व्रत लिए पनि हुन्छ, यदि सामर्थ्य छ भने त्यसमा रोकटोक छैन, रोकटोक छैन लिए हुन्छ। तर एकादशीको व्रत लिनेवाला यदि व्रत लिएको छ भने अरू व्रतहरूको त्यति आवश्यकता पर्दैन। यदि अरू व्रत लिएर पनि एकादशीको व्रत लिँदैन भने लिएका व्रतहरू बेकारका छन्, के अर्थ हुँदैन। त्यसै कारणले एकादशीको व्रत चाहिँ लिनै पर्छ। एकादशीको व्रत चाहिँ मूल हो, किनकि यो शास्त्रमै बताएको एकादशी हो, कारण एकादशीको व्रत लिनुपर्छ। र भन्न खोजेको के हो भने व्यक्तिले भगवान्ले दिएका यी उपहार भनौँ, एक प्रकारको वरदान भनौँ कि व्यक्तिको शरीरलाई पनि स्वस्थ बनाउने, शरीर माध्यम खलु धर्म साधन, सम्पूर्ण साधनहरूमा साधना गर्नको लागि मुख्य साधन भनेको शरीर हो। यो शरीरलाई सम्पन्न गराउनु पर्यो होइन। त्यसको लागि भगवान्ले तत्तत् समयमा तत्तत् व्रतहरू बताउनु भएको छ।
होइन त? कतिखेर जागराम बस्नुपर्छ, रातभरि फेसबुक चलाएर रात जागराम बस्ने होइन, जागराम बस्ने दिन आउँछ, काला रात्रिमा जागराम बस्नुपर्छ होइन त, अष्टमीका दिन। किन? किनकि त्यतिखेर यो ब्रह्माण्डीय शक्ति ऊर्जा जागृत भएको दिन हुन्छ। ऋषिमुनिहरूले यसलाई रिसर्च गरेर बताउनु भएको छ कि अष्टमीका दिन, काला रात्रिका दिन एउटा ब्रह्माण्डीय ऊर्जा यो पृथ्वीबाट आकाशतर्फ ऊर्ध्वगमन गर्छ। त्यतिखेर हाम्रो यो मेरुदण्डबाट शक्ति यदि जागृत भएर होइन माथि पुगेको छ भने त्यसलाई कुनै पनि प्रकारको अब कुनै पनि साधना असफल हुँदैन भन्ने कुरा बताइन्छ। एउटा शक्ति सम्पन्न हुन्छ काला रात्रि। अर्को हुन्छ मोहरात्रि। मोहरात्रि भनेको कृष्ण भगवान जन्मेको रात्रि होइन त, जसलाई कृष्ण जन्माष्टमी भनिन्छ, त्यस दिनमा रातभरि बस्नुहुन्छ पर्छ। अर्को हुन्छ शिवरात्रि, शिवरात्रिमा पनि रातभरि बसे हुन्छ। अर्को हुन्छ सायद त त्यो चाहिँ अब यो बर्मा देशमा सायद छैन, यो पुतना दाह गर्ने जुन हुन्छ नि, यो होलिका दहन गर्ने दिन, त्यतिखेर पनि रात्रि जागरण बस्छन् प्रायः जसो। त्यसै कारणले यी रात्रिहरू भगवान्ले रात्रि जागरण बस्नुपर्छ है भनेर बताइदिएका रात्रिहरू फेरि अलग्गै छन् होइन त। अब लक्ष्मी पूजाको दिन पनि कोही व्यक्तिहरू रात्रि बस्छन् होइन, यसलाई पनि अब रात्रि भने यसलाई सुखरात्रि भनिन्छ लक्ष्मी पूजाको दिन, यदि अमावस्याका दिन, यो चाहिँ अनिवार्य छैन, तर पनि रात्रि जागरण बसेको अझै राम्रो होइन त। भन्दाखेरि भगवान्ले कुन दिन राति जागरण बस्नुपर्छ, कुन दिन चाहिँ सुत्नुपर्छ, कुन दिन चाहिँ व्रत लिनुपर्छ, कुन दिन चाहिँ व्रत लिनु पर्दैन, यो सबै कुरा माथिबाट शास्त्रमा लेखी लेखाइ छन्, मिली मिलाइ छन्। यसलाई जान्ने भएर लामोलाई छोटो बनाइदिने, छोटोलाई लामो गराइदिने यदि गर्न थाल्छ भने व्यक्तिले अरूलाई होइन आफूलाई नै धोका दिएको हुन्छ। त्यसै कारणले यी भगवान्ले दिएका चारवटा नवरात्रमा विशेष प्रकारले शक्तिको साधना गर्नुपर्ने हुन्छ। यी चारवटा शक्ति साधनाको लागि बनेका दिनहरू, समयहरू हुन्। र अहिले आयो असोज महिनाको शक्ति साधना गर्ने समय, आश्विन, जसलाई शारदीय नवरात्र भनिन्छ, जसमा सबैभन्दा पहिला नवशक्ति समायुक्तम नवरात्रम तदुच्यते, नवटा शक्तिले सम्पन्न भएको हुनाले यसलाई नवरात्रि पनि भनियो। एकैव देवदेवेशी नवधा परिनिष्ठिता, एउटै देवी नौवटा रूपमा परिणत भएकी हुन्। ये नौवटा देवी अलग अलग होइन, शैलपुत्री अलग, ब्रह्मचारिणी अलग होइनन्, एउटै देवी नौवटा शक्तिमा अलग अलग रूपमा विभाजित भएकी हुन्, अलग अलग देखिएको मात्रै हो, वास्तवमा यी सबै के हुन्, एउटै हुन्। हिजो अर्को कपडा लगाएर आउने माताजी अर्कै र आज अर्को कपडा लगाएर आउने माताजी अर्कै हुँदैन, कपडा मात्र फेरिएको, भित्रको माताजी अथवा तपाईँहरू जो हुनुहुन्छ माता पिताजी जो पनि, अब हिजो मैले अर्कै कपडा लगाएर आएको थिएँ, आज अर्कै कपडा लगाएर आएको छु, हुन त म भित्रको मै हो, तर कपडा मात्रै अर्कै भएको। त्यसै प्रकारले देवी पनि भित्रबाट एउटै हो, बाहिरबाट मात्रै त्यो एउटा कसैका चारवटा हात, कसैका आठवटा हात, कसै कोही सिंहमा सवारी, कोही केमा सवारी, कोही केमा सवारी भएर त्यो बाहिरको एउटा भेष मात्रै, एउटा स्वरूप मात्रै परिवर्तन भएको, भित्रको जो तत्त्व छ त्यो त्यही हो। त्यसै कारणले यहाँ कुरा के बताइन्छ भने एकैव देवदेवेशी नवधा परिनिष्ठिता, एउटै देवी नौ प्रकारमा विभाजित भएको कुरा बताइन्छ। ती नौवटा देवीको नाम शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी अनि सिद्धिदात्री। र शैलपुत्री भनेको शब्द के हो त अब हामीले बल्ल विचार गर्छौँ। शैलपुत्री भनेको शैल, एक एकवटा शब्द भन्नु, शैल भनेको किला भनिन्छ, शिला सन्ति अस्मिन इति शैल, जहाँ ढुङ्गा माटाहरू धेरै हुन्छ त्यसलाई शैल भनिन्छ। कहाँ ढुङ्गा माटाहरू धेरै हुन्छन् त भन्दाखेरि पर्वत पहाडमा ढुङ्गा माटाहरू धेरै हुन्छन्, ढुङ्गो माटोले बनेको हुन्छ पर्वत पहाड होइन त। भन्दाखेरि पर्वत के अरे ढुङ्गा माटोहरू धेरै भएको ठाउँ अथवा टाकुरो ठाउँलाई शैल भनिन्छ भने शैलस्य पुत्री इति शैलपुत्री, त्यही पर्वतकी छोरी अथवा त्यो पहाडकी छोरी भएको हुनाले त्यसको नाम के भयो, शैलपुत्री भयो। पहाडमा जो जन्मिन्छ त्यो सबैको नाम के हुन्छ, शैलपुत्री हुन्छ। भने शैलपुत्री नाम कसरी रह्यो त, अब को हो त शैलपुत्री? शैल भनेको के हो, पर्वतको अर्थ के हुन्छ त, अध्यात्म अर्थ भन्दाखेरि संसारमा अरू सबै कुरा हल्लिएलान्, रुखबुट्टाहरू हल्लिन्छन् हावा लाग्यो भने होइन, बनाएका चिज सामग्रीहरू सबै कुरा हल्लिन्छन्, तर पर्वत भनेको चाहिँ कहिले हल्लिँदैन, अडिग भएर बस्छ, ऊ दृढ भएर बस्छ। कसैले गएर हल्लिया छैन भने पर्वत हल्लिनेवाला छैन, धैर्य भएर बस्छ। न सुखमा मातिन्छ न दुःखमा आत्तिन्छ ऊ, न उसलाई कसैले हल्ल्याएर हल्लिन्छ। गर्छु भनेपछि गर्छ गर्छ, अडिग रहन्छ। त्यसलाई अडिग रहने एउटा हुन्छ नि होइन व्यक्तिको, होइन भोलि बिहान म उठेर यो काम गरौँला भनेर व्यक्तिले बेलुका चाहिँ अडिग राखेर सुत्छ, तर बिहान उठ्दाखेरि होइन भोलि बिहान गरौँला आज त सुतिदिउँ भन्ने खालको गर्छ नि। त्यो एउटा एक प्रकारको सङ्कल्पलाई सार्दै सार्दै जान्छ, त्यस्तो होइन। पर्वत शैल भनेको के हो, आफ्नो सङ्कल्पमा अडिग गर्छु भनेपछि गर्छु गर्छु, भोलि गर्छु भोलि गर्छु गर्छु, यस्तो गर्छु भनेपछि त्यो गरिकन छोड्नेवाला, त्यसलाई भन्छ अडिग शैल। पुत्री भनेको पवित्रता, यदि व्यक्तिले गर्छु भनेर ठानिसकेपछि यदि त्यो कर्मलाई गर्छ भने त्योबाट उसले पवित्रता प्रकट भएको अनुभूति गर्छ। जस्तै भगवानको पूजा आराधना गर्ने यदि व्यक्तिले एक प्रकारको ध्येय राख्छ, सङ्कल्प राख्छ भने र त्यो पूजा सम्पन्न समयमै यदि भएछ भने त्यो पूजाबाट उसलाई एक प्रकारको पवित्रताको अनुभूति हुन्छ, कृतज्ञताको अनुभूति हुन्छ। त्यसै कारणले सबै कुरा समय समयमा गर्नुपर्छ भन्ने कुरा हो नि त। यो चाहिँ के हो भने जस्तै आज भगवान्लाई 6 बजी बत्ती बालेको छ भने भोलि चाहिँ 7 बजी भ्याएपछि बल्ल 7 बजी गएर बत्ती बालेर हुन्छ। अनि पर्सि फेरि होइन 5 बजी नै आज बालेर आज कतै जानु छ 5 बजी नै बत्ती बालेर जान्छु हुन्छ नि। कसै व्यक्तिको हुन्छ कि हुन्न त? भगवान्लाई एकदम के हो त्यो कली गजासया जस्तो हुन्छ नि होइन, केटाकेटीलाई खेलाउने गरे जस्तो। कुन दिन चाहिँ 5 बजी घन्टी बजाएर भगवान्लाई जगाएको छ, कुन दिन चाहिँ 6 बजी गएर भगवान्लाई जगाएको छ, कुन दिन चाहिँ आफू जाग्दैन अनि गएर 7 बजी गएर भगवान् लु अब जाग्नुहोस् म जागेँ भनेर जगाउँछ। त्यसरी हुन्छ त? त्यो त लापरवाही हुन्छ। एउटा समय हुनुपर्छ अटिक, म पक्का 6 बजेको समय चाहिँ अब कुनै समय राख्न सम्भव भएन छ भने बिहान 6 बजे बेलुका 6 बजे टक्क राख्नुहोस्, कुरा सबै पुरा हुन्छ। किनकि बिहानको मध्यम भनेको कहिले कता तलमाथि हुन्छ होइन सूर्योदय, तर 6 बजे राख्नुभएको छ भने त्यो कुरा पक्का हुन्छ। बिहान 6 बजे टक्क भगवान्लाई उठाउनुहोस्, घडी हेर्नुहोस्, आफू छिटो उठिएछ भने 6 नबजिकन भगवान् नउठाउने होइन, 6 कटिसकेपछि नै भगवान् नउठाउने, टक्कै 6 बज्दा नै भगवान् उठाउने। एउटा नियम राख्नुहोस्। यसले यस्तो एउटा शक्ति उत्पन्न गराउँछ कि भगवान् यदि 6 बजेर 1 मिनट कहिले कता अब दुख बिमारी भएर अलिकति असन्चो भएर उठाउनेवाला कोही छैन र यदि 6 बजेर पनि भगवान्लाई उठाइएन छ भने त्यस दिन भगवान् आफूलाई उठाउन आउनुहुन्छ, ल उठ बाबु मलाई उठा भनेर शक्ति दिन आउनुहुन्छ त्यतिखेर। यो कुरा तपाईँले धेरै सुन्नुभयो, कथा धेरै छ यस्तो प्रकारको। विठ्ठल नाउँ गरेका एउटा होइन विठ्ठल विठ्ठल भन्ने भगवान्को सुन्नुभएको होला। यी सबै कुराहरू धेरै कथाहरू छ, त्यसको कथा कुनै दिन मिसाएर भनौँला होइन, आज शैलपुत्रीको कथा गर्नु छ। कारणले आफूले दैनिक गरेका भगवान्लाई कुनै दिन बिसन्चो भएर तलमाथि हुन पुगेछ समय भने पनि भगवान्ले त्यो कुरालाई फेरि मिलाएर जस्ताको त्यस्तै बनाइदिनुहुन्छ। त्यति सामर्थ्य छ भगवान्मा। तपाईँहरूलाई एउटा कुरा भनिदिइहालौँ, अरू कुरा नभने एउटा कथा भनिदिइहालौँ। जस्तै सुदामालाई श्राप मिलेको थियो कि आजीवन दलिद्री हुने, कसरी त भन्दाखेरि चनाको प्रसङ्ग सायद तपाईँ हामी सबैलाई थाहा छ होइन त। कुनै दिन एउटा चना माग्दै जाँदाखेरि चना दियो, त्यसपछि एउटा चोरले चना त्यो मागेको भिक्षामा प्राप्त गरेको चना कसै चोरले लिएर गयो। लिएर जाँदाखेरि अनि गुरुमाको त्यो सान्दीपनीको आश्रममा लगेर छोडिदियो। छोडिदिएको मतलब त्यहाँ चोर चोर भन्दाखेरि कथा लामो छ, मैले छोटकरीमा भन्दैछु है त। त्यो चोरेको जसले पनि यो चनालाई खान्छ त्यो आजीवन दलिद्री हुनेछ भनेर श्राप दिन्छन्। श्राप दिइसकेपछि त्यो चना गुरुमाको हातमा पुग्छ। भोलि बिहान दाउरा समिधा लिनको लागि कृष्ण र सुदामाको पालो हुन्छ। त्यसपछि अब सुदामा भनेका जन्मजात ब्राह्मण थिए, उहाँ परम ज्ञानी थिए। ज्ञानी भएको हुनाले ब्राह्मणको कर्म कर्तव्य गर्नेवाला भएको हुनाले अनि गुरुमाताले लौ यो बाटामा तिमीलाई भोक लाग्ला यो चना खानु भनेर त चना दिनुहुन्छ। त्यसपछि हातमा पुग्ने बित्तिकै सुदामालाई त्यो श्राप ज्ञान हुन्छ होइन त, किनकि त्यो ब्रह्मज्ञानी थिए, ज्ञान हुन्छ। ज्ञानी भइसकेपछि ओहो यो चना हामीले बाँडेर खायौँ भने त कृष्ण पनि दलिद्री हुन्छन्। संसारलाई धन ऐश्वर्यले परिपूर्ण गर्नेवाला कृष्ण दलिद्री भएछ भने त संसार कसरी चल्छ त? कृष्णलाई त म दलिद्री बनाउँदिनँ, बरु दलिद्री मै हुन्छु भनेर चनाको श्राप म आफै एक्लै उपभोग गर्छु भनेर जब गाई चराउन जाँदाखेरि, गाई चराउन भन्न आएछ के अरे समिधा लिन जाँदाखेरि दैव स्वामी यस्तो एउटा घटना घटित भयो कि मुसलधारे पानी आयो। त्यसपछि सुदामा माथिपट्टि, कृष्ण भगवान् तलपट्टि। कृष्ण किन तल बस्नुभयो त भन्दाखेरि ब्राह्मणको माथि बस्न हुँदैन होइन त, ब्राह्मणलाई त अब माथि आफूभन्दा माथि नै राख्नुपर्छ, यो पनि एउटा लीला हो। अनि ब्राह्मण कस्ता हुनुपर्छ भन्ने कुरा भोलि म फेरि कथा गरौँला है त, कस्ता ब्राह्मणलाई चाहिँ माथि राख्नुपर्छ भन्ने कुरा, त्यो कुरा एकछिन राखौँला। अनि ब्राह्मणलाई माथि आफू तल, त्यसपछि बसेर अनि माथिपट्टि सुदामाले मौका यही अब खाइदिनुपर्छ यो दलिद्रीको श्राप प्राप्त भएको जुन चना छ यसलाई म एक्लै खान्छु, कृष्णलाई दिन्न भनेर एक्लै एक्लै कुटु कुटु बजाउनुहुन्छ। कृष्ण भगवान्लाई सबै कुरा थाहा हुन्छ, संक्षिप्तमा लाँदैछु है त। त्यसपछि चना सकेपछि कृष्णले खोइ त चना खाम न त भन्दाखेरि ला प्रभु त्यो चना त कतै खस्यो भन्ने खालको इत्यादि के कुछ भनेर उहाँले टार्नुहुन्छ। अब के हुन्छ भने चना खाइसकेपछि सुदामालाई आजीवन दलिद्रीको श्राप लाग्छ भन्न खोजेको यो। अनि कृष्ण भगवान्लाई त्यो कुरा थाहा हुन्छ, तर भगवान् कृष्णले कसैको श्रापलाई टार्न सक्नुहुन्न, किनकि श्राप श्रापै हुन्छ होइन त, किनकि यो विधिको विधान हो। अनि भगवान्ले टार्न त सक्नुहुन्न, तर के भयो भने अब कृष्ण भगवान् आफ्नै द्वारिकामा आफ्नो राजपाट सम्हाल्न लाग्नुभयो। यतापट्टि सुदामाले अब आफ्ना श्री होइन, त्यसपछि सुशीला आदि इत्यादि गरेका अब आफ्ना सन्तान सन्ततिहरूलाई भरण पोषण गर्न लाग्नुभयो। अनि त्यसपछि क्रम चल्दै थियो। अनि त्यसपछि सुशीला माताले लौ न त हजुर यत्रो दुःखमा बसियो, अब त गएर कृष्ण तपाईँका साथी कृष्ण भन्नुहुन्छ, गएर यसो निवेदन गर्नुहोस् न, केही कुछ कृपा पो भइहाल्छ कि भन्दाखेरि सुदामालाई जाने इच्छा थिएन, तर श्रीमतीको अत्यन्त आग्रहले गर्दाखेरि अब जानुपर्ने कुरा आयो। अब यहाँ एउटा कुरा साधु सन्तहरूले के भन्नुहुन्छ भने, होइन यी सुशीलालाई सुदामाका साथी कृष्ण भन्ने कुरा बे गरेपछि थाहा हुन्न होला र कुनै पनि स्त्री जातिहरूलाई बे गरेको भोलिपल्ट यो मेरा श्रीमानका साथी को हुन् भन्ने कुरा थाहा हुन्न र सबैलाई थाहा भइहाल्छ नि। सुशीलालाई के यत्रो वर्ष थाहा, चार चारवटा छोरा जन्मिँदासम्म थाहा भएन र कृष्ण उनका साथी हुन् भन्ने कुरा किन पछि गएर कृष्ण के अरे सुदामालाई कृष्णसँग पठाइदिँदाखेरि कृष्ण भगवानको जब प्रेरणा त्यतिखेर बल्ल मिल्यो सुशीलाको मनमा। अब सुदामा आफै आउँदैन भन्ने कुरा कृष्णलाई थाहा थियो, भन्दाखेरि कृष्ण भगवानले सुशीलाको मनमा यस्तो एउटा प्रेरणा दिनुभयो कि स्त्री जातिहरूको मुखबाट निस्केको वाणी त के हुन्छ, लक्ष्मी वाणी हुन्छ होइन त, पक्का पनि नाइ नास्ति नगरिकन सुदामा आउनेछन् भन्ने कुरा बुझेर भगवान् श्रीकृष्णले यस्तो एउटा प्रेरणा सुशीलाको मनमा हालिदिनु भयो। त्यसपछि सुशीलाले भन्दाखेरि सुदामा जानको लागि तत्पर हुनुभयो। त्यसपछि जानुभयो। गइसकेपछि अब त्यहाँ के कुरा के बताएको छ भने सुदामाको निधारमा लक्ष्मी क्षय भनेर लेखेको थियो हैन। क्षय लक्ष्मी भनेर क्षय भनेको संस्कृतमा के हुन्छ, नाश हैन। यसको लक्ष्मी नाश होस् भनेको दलिद्री होस् भनेर खोजेको, क्षय लक्ष्मी लेखेको हुन्छ नि हैन। निधारमा त्यो लेखेको थियो, लेखेको त देखावटै त्यो ट्याटो खिचेर लेखेको होइन है हजुर, त्यो लेखेको थियो एक प्रकार ललाटमा, भावी ललाटमा लेखेको थियो। तर उहाँ जब पुग्नुभयो, जब कृष्ण भगवान्ले स्वागत गर्नुभयो, स्वागत सबै कुरा त्यहाँनिर कुरा तपाईँहरूलाई त्यो सबै कुरा थाहा छैन भइसकेपछि अनि भगवान् श्रीकृष्णले विचार गर्नुभयो, अब सुदामाले यो दलिद्रीको जुन भोग गरेको धेरै भयो, श्राप भोग गरेको धेरै भयो, यो अन्याय हुन्छ। एउटा ब्राह्मणलाई यतिसम्मको उसले गर्दै नगरेको अपराधको सजाय भोग्नु एउटा अन्याय हो भन्ने कुरा भगवान् श्रीकृष्णले बुझेर, किनकि सुदामाले कुनै अपराध गरेर त श्राप प्राप्त गरेका होइनन् नि त, कसैको बचाउ गर्नको लागि, बचाउ पनि कसको, जो जगतका पति हुनुहुन्छ त्यसको बचाउ गर्नको लागि, भगवान् साक्षातको बचाउ गर्नको लागि एउटा भक्तले आत्मसमर्पण गर्छ भने ती भक्तको कल्याण के भगवान्ले नगर्नु र? यो त अन्याय हुन्छ। इतिहास यदि पल्टाएर कसैले भविष्यमा गएर हेरेछ भने भगवान्ले अन्याय गरेको ठहरिन्छ। कारणले भगवान्ले यो अन्याय नहोस् भन्नको लागि भक्त र भगवान्मा सदा सर्वदा एक प्रेम सम्बन्ध यथावत रहोस्, यसमा कुनै शङ्का किन्तु परन्तु नरहोस् भन्नको लागि भगवान्ले सुदामाले जब सुदामाको सेवा सुसार गरेर जब पसिना पुस्ने क्रम हुन्छ नि, अब परबाट आएका सुदामाको पसिना पुस्ने क्रममा भगवान् श्रीकृष्णले सेवा गर्दै जानुभएर जब ललाटमा निधारमा जब पसिना पुस्ने समय आयो, त्यतिखेर उहाँले त्यो पसिनाले लतपतिएको क्षय लक्ष्मी शब्दलाई क्षय, अब भगवान्ले विधि ललाट त मेट्न त सक्नुहुन्न त मतलब मेट्नुहुन्न, किनकि प्रकृतिलाई भगवान्ले चलाउनुहुन्न कि हजुर। महाभारत रोक्न किन भगवान्ले सक्नुहुने थिएन, जति सक्नुहुन्थ्यो रोक्नु भएन, किन यो प्रकृति थियो। र यहाँ भगवान्ले त्यो विधिमा ललाटमा लेखेको विधिको विधानलाई नमेटिकन क्षय लक्ष्मीलाई त्यो य क्षयमा के हुन्छ, अगाडिपट्टि छ हुन्छ होइन, अनि पछाडिपट्टि य हुन्छ, त्यो यलाई अगाडि सारिदिनु भयो र यक्ष लक्ष्मी राखिदिनु भयो। यक्ष लक्ष्मी भनेको यक्ष भनेको कुबेर, यसलाई कुबेरको धन प्राप्त होस् भन्ने खालको उहाँले निधारमा लेखिदिनु भयो। र अलिकति एउटा शब्द मात्रै तलमाथि गरिदिनु भयो। हेर्नुहोस्, क्षय लक्ष्मी थियो, भगवान्को एउटा कृपा भयो, यक्ष लक्ष्मी भनेको कुबेरको धन सुदामाले प्राप्त गरे। त्यसपछि फर्केर आउँदा त उहाँलाई केही दिनु भएन साथमा होइन, तर आउँदाखेरि त उहाँको पुरै गाउँ नै कुबेरको गाउँ जस्तो भएको थियो, सुदामा नगरी त्यसपछि भएको थियो। यसको मतलब के हो भने भगवान्को यदि कृपा भएछ भने होइन, भगवान्को यदि सानो पनि कृपा भएछ भने भगवान्ले के के नै पो गर्नुहुन्न होला र। त्यस कारण भगवान्को कृपा हुन अत्यन्त परम आवश्यक छ। यहाँ कुरा के कुरा बताएको भने हामीले समयमा भगवान्लाई पूजा आराधना गर्नुपर्छ, ठिक्क ठिक्क समयमा। मन परे गर्ने, यो एकादशी व्रत लिएको छ, अर्को एकादशी चाहिँ व्रत हो र आज एकादशी बिर्सेछु भने त अर्को एकादशी ल्याउँला, त्यसरी हुँदैन, यो त नाटक हुन्छ। छन् हजुर यस्ता खालका मान्छे, हामी धेरै घुमेका छौँ होइन गाउँठाउँ, हामीले धेरै कुरा भेटेका छौँ यस्ता कुरा। कसैले चाहिँ एकादशीको पुरै 12 महिना नसके पनि निर्णय सिन्धुमा के कुरा बताइएको छ भने चौमासाभित्रको एकादशी चाहिँ कमसेकम लिनु। 9वटा एकादशी हुन्छन्, कहिले कहिले वृद्धि भएर होइन 11वटासम्म पनि एकादशी हुन्छन् चौमासाभित्र। यी 9वटा एकादशी चाहिँ कमसेकम लिनु, एकादशी व्रत चाहिँ पुरै वर्षैभरि लिनु नसके पनि। एकादशी व्रत विधिहरू अब हजुरहरूले यहाँ जुन चौमासाहरू सुन्नुहुन्छ, व्रत विधिहरू सुन्नुहुन्छ, व्रत कथा सुन्नुहुन्छ, त्यहाँ त्यो कथाको सबै कुरा बताएको छ, यहाँ आएर नजोडौँ होइन, किनकि कथा लामो हुन्छ। त्यस कारणले यहाँ कुरा के कुरा बताइन्छ भने भगवान्लाई विधि विधानले यदि पूजा अर्चना गरेको छ भने भगवान्ले त्यसको पनि फल अवश्य प्रदान गर्नुहुन्छ, तर त्यसको लागि आफू सही हुनु पर्यो। भगवान्लाई सिधै गरेर गाली गर्ने होइन, यत्रो मैले व्रत गरेँ, मलाई केही नै मिलेन, होइन नि त, आफ्नो तर्फबाट नि त केही कुछ गल्ती भएको हुनसक्छ। एउटी माताजी हुनुहुन्थ्यो, फन हान्नु हान्नु एकदम फन हानेको हाने गर्नुभयो, अनि फन अब लाग्दैन, अब त्यो के अरे तैँले गरेको फन नम्बर गल्ती भएको छ भन्ने खालको कुरा होइन, सत्यम एरिया बिम्बा के के भन्न थाल्यो त्यो उताको फनले। अन्तखेरि अनि त्यो माताजी अत्यन्त रिसाउनु भयो, रिसाएर बस्नुभएको रहेछ। अब म त्यहाँ पुगेँ, पुग्दाखेरि अनि माताजीले भन्नुभयो तपाईँले मेरो फनै उठाउनु भएन भन्नुहुन्छ अब मलाई। अरे हो र, मैले त फनै आएको छैन हजुर, ममा त तपाईँको नम्बरै आएको छैन भन्छ। तपाईँले मेरो फोन उठाउनु भएन, तपाईँ कस्तो होइन स्वार्थी हुनुभयो, पहिला त बोल्नुहुन्थ्यो अहिले त बोल्नु पनि हुन्न, फोन गर्दा पनि फोन उठाउनुहुन्न, सेतुङ एरिया पिम्पा भन्छ, के गराउनु भएको छ, खोइ कुन नम्बरमा हान्नुभएको गर्दाखेरि त ट्याक्क नम्बर गल्ती भन्दाखेरि गल्ती आफ्नो तर्फबाट भइरहेको छ, तर दोष व्यक्तिले अरूलाई दिइरहेको छ कि तैँले गरेनस्, तैँले गरेको भएन भन्ने खालको हो कि होइन त। यसको मतलब के हो भने कहिले कता हाम्रो विधि पो तलमाथि भइरहेको छ कि होइन, भगवान्सँग त्यो नम्बर पो पुगिरहेको छैन कि, हामीले भगवान्लाई पुकार गरिरहेका छौँ त्यो होइन कन्ट्याक्ट पो भइरहेको छैन कि, हाम्रो पो केही मिस्टेक हो कि, हाम्रोतिर पनि त हेरौँ कमसेकम। खालि भगवान्लाई मात्र दोष दिएर हुन्छ कि परमात्मा तपाईँले गर्नु भएन, भगवान्ले गर्नु भएन भनेर भगवान्लाई दोष दिनेवालाहरू। त्यस कारणले भगवान्को दोष हुँदैन, धेरै कुरा मनुष्य तपाईँ हाम्रै दोष हुँदैन, किनकि त्रिगुणमा तिनवटा गुणको अधीनमा हामी छौँ, भगवान् होइन। भगवान् त गुणातीत हुनुहुन्छ, भगवान्को गल्ती हुनै सक्दैन। भगवान्का लीला कथामा पनि धेरै गल्ती निकाल्छन् व्यक्तिहरूले, जस्तै भगवान्ले कपडा, गोपिनीहरूको कपडा लुकाउनु भयो होइन त, चोर्नु भयो भनौँ न तपाईँ हाम्रो भाषामा, त्यहाँ पनि भगवान् चोर, मखान चोर्नु भयो भगवान् चोर, अब दोषै दोष। भगवान्ले कान्छी औँलोमा त्यत्रो गोवर्धन पर्वत उठाएको चाहिँ कसैले प्रशंसा गरेन, अनि गएर सिधै नराम्रोलाई चाहिँ गएर चोर भनेर चोरी औँलो ठड्याएर दोष देखाएर हुन्छ त? हुँदैन नि त। कमसेकम गोवर्धन पर्वत उचालेको प्रशंसा पनि त गर्नु पर्यो। कान्छी औँलोमा हर कोहीले त्यत्रो गोवर्धन पर्वत उचाल्न सक्छ? कालिया नागमा त्यत्रो विषय विषले भरि कालिया नागमा कोही नाच्न सक्छ? त्यस्तो सामर्थ्य कसैको छ? अहिले त्यस्ता सामर्थ्यवान व्यक्तिले दही चोरे भन्दाखेरि के हुन सक्ला? अर्कै पो हुन सक्छ कि? दहीको माध्यमबाट अर्कै केही पो चोर्नु भएको कि? माध्यम दहीलाई राखेर नौनीलाई राखेर अर्को केही पो चोर्नु भएको कि? त्यो पनि त बुझ्नु पऱ्यो भित्री रहस्य। भन्नु मतलब के हो भने भगवानको कहिले पनि गल्ती हुँदैन, गल्ती तपाईँ हाम्रै हुन्छ, हाम्रैबाट ती कुरालाई गर्नुपर्ने हुन्छ। त्यस कारण शैलपुत्री भनेको के हो? त्यो अडिगताबाट कि मैले गर्छु, एउटा सही समय लगाइसकेपछि त्यो समयमा, त्यही समयमा भगवान्को पूजा आराधना गर्नुलाई नै शैल पर्वत भनिन्छ। यदि आफू शैल भयो, पर्वत स्वरूप भयो भने बल्ल आफूबाट शैलपुत्रीको जन्म हुन्छ, बल्ल त्यो शक्तिको जन्म हुन्छ, शैलपुत्रीको जन्म हुन्छ। पहिला आफू अडिग हुनु पर्यो, धैर्य हुनु पर्यो। र यहाँ एउटा कुरा के भन्छ, अब सृष्टिको प्रारम्भ हुन्छ। सृष्टिको प्रारम्भमा भगवान्ले एकोहम बहुश्याम, म एक्लै छु अब धेरै हौँ भन्ने इच्छा गर्नुहुन्छ। इच्छा गरिसकेपछि एकबाट अनेक हुने त्यहाँ कुरा हुन्छ। त्यसपछि ब्रह्मा विष्णु महेश्वरको प्रकट हुन्छ। अब ती कुराहरू लामो छ, अलिकति संक्षिप्तमा भनौँ। त्यसपछि ब्रह्माजीलाई सृष्टि गर्ने एउटा अभिभार मिल्छ। ब्रह्माजीले सृष्टि गर्नको लागि लाग्नुहुन्छ, तर सृष्टि गर्ने प्रयास गर्नुहुन्छ, सृष्टि नै हुँदैन, सृष्टि नै हुँदैन। जस्तै हुन्छ नि, हामीले अब त्यो माटो एउटा कुनै मूर्ति बनाऊ भनेर जब माटो सुरे गर्छौँ तब फेरि फुटिहाल्ने, जस्तै बालुवाको माटो बालुवाले के कुछ बनाउँदाखेरि फुटिहाल्छ नि होइन। ब्रह्माजीले पनि सृष्टि बनाउँछु भनेर के कुछ सुचाउने गर्दाखेरि फुटिहाल्ने, बन्दैन भन्ने। त्यस्तो अवस्थामा बडा हैरान भएर अनि ब्रह्माजीले आदिशक्तिको आराधना गर्नुहुन्छ। आदिशक्ति त्यतिखेर कहाँ हुनुहुन्थ्यो त भन्दाखेरि परमशिव, जुन तपाईँ हामीले बुझ्ने सर्प लगाएका ती नागमाला लगाएका त्योभन्दा अझ अर्का एउटा शिव हुनुहुन्छ परमशिव। शिवपुराणमा 5वटा शिवको व्याख्या आएको छ। शिव, महेश्वर, रुद्र भन्ने अलग अलग भन्ने कुरा, त्यसको व्याख्या अलगै आएको छ। शिवपुराणमा आउँछ त्यो कुराहरू। त्यो कुरा फेरि शिवपुराण गर्दाखेरि भनौँला होइन, किनकि शास्त्र त विचित्र छ कि हजुर, एकदम व्यापक छ। शास्त्रमा यस्ता यस्ता कुरा लेखिएको छ, त्यो कुरा हामीले कहिले जिन्दगीमा सुनेकै छैनौँ। 5वटा शिवको कुरा बताउँछ त्यहाँनिर। त्यहाँ एउटा परमशिव भन्ने, परमशिव भनेको यी सम्पूर्ण जसलाई हामीले परब्रह्म भनिन्छ, ती परमशिवसँग एकाकार भएर बसेकी जुन शक्ति हुनुहुन्थ्यो, ती शक्तिको आदि शक्तिको आराधना गर्नुहुन्छ। आराधना गर्दाखेरि अब आदि शक्तिको आराधना आह्वान गरिसकेपछि तिनै परमशिव शक्ति, अब जब शक्तिलाई ब्रह्माजीले आराधना गर्नुभयो, शक्ति ब्रह्माजीसँग आएर प्रकट हुनुभयो कि अब हजुर मेरो के काम छ भनेर प्रकट भएर होइन, मैले के गरिदिनुपर्छ, लो वरदान माग भनेर ब्रह्माजीलाई भन्दाखेरि त्यतिखेर शक्तिले रहित भएका जुन परमशिव जो हुनुहुन्छ, परमशिव आफ्नै अवस्थामा स्थित रहेर तिनै शिवको फेरि अंश एउटा परमशिव दुईटा रूपमा परिणत भएर एउटा शिव र अर्को शक्ति भएर परिणत हुनुभयो र शक्ति गएर साक्षात् ब्रह्माजीको अगाडि गएर लो हजुर के वरदान माग्नुहुन्छ? वरदान माग्नुहोस् भन्दाखेरि मलाई सृष्टि संरचना गर्ने शक्ति दिनुहोस् भन्दाखेरि अनि तिनै शक्ति तिनवटा रूपमा परिणत हुनुभयो। एउटा क्रिया शक्ति, अर्को इच्छा शक्ति, अर्को ज्ञान शक्ति। किनकि कुनै पनि चिज बनाउनको लागि ज्ञान आवश्यक पर्छ, इच्छा पनि आवश्यक पर्छ र क्रिया पनि आवश्यक पर्छ। बुद्धि मात्रै ज्ञान मात्रै भएर बिस्तारामा सुतेर केही कुरा पनि बन्दैन, इच्छा मात्रै भएर पनि केही कुरा बन्दैन, क्रिया मात्रै भएर पनि केही कुरा बन्दैन। तिनवटै कुरा हुनुपर्छ। कुनै पनि एउटा कुरा काम गर्न छ भने तपाईँ हामी सबैले जे काम पनि गर्छौँ त्यसमा हाम्रा तिनवटै कुरा प्रवेश भएको हुन्छ। तिनवटै शक्ति, के के शक्ति? इच्छा शक्ति, म यो गर्छु भन्ने इच्छा हुन्छ एउटा। ज्ञान शक्ति, मैले यो गरेँ भने यसको परिणाम के हुन्छ भन्ने कुरा सबैलाई थाहा हुन्छ नि, होइन त? अर्को एउटा के हुन्छ? क्रिया शक्ति, अनि गरिरहेको जुन क्रिया हुन्छ क्रिया शक्ति। तिनवटा शक्ति सबै क्रियामा हुन्छ, सबै कर्ममा तिनवटा शक्ति हुन्छ नि। तिनवटा शक्ति जब तिनवटा रूपमा परिणत हुनुभयो, ज्ञान शक्तिलाई ब्रह्माजीले धारण गर्नुभयो, इच्छा शक्तिलाई विष्णु भगवानले धारण गर्नुभयो र क्रिया शक्तिलाई साक्षात् भगवान रुद्रले धारण गर्नुभयो। यी तिनवटा शक्ति तिनवटा रूपमा परिणत भए। इच्छा शक्तिबाट लक्ष्मी माता प्रकट हुनुभयो, होइन त? अनि त्यसपछि क्रिया शक्तिबाट काली प्रकट हुनुभयो, अनि त्यसपछि ज्ञान शक्तिबाट सरस्वती प्रकट हुनुभयो। र सरस्वती ज्ञान प्रदायिनी मानिन्छ। लक्ष्मी माताको इच्छा अनुरूप फल प्रदायिनी, मान्छेले इच्छा धेरै के गर्छ, धन भनेको धन प्रदायिनी। त्यसपछि क्रिया भनेको काली क्रिया शक्ति, क्रिया भनेको सम्पूर्ण कुरालाई नष्ट गर्नेवाला, भनेको अज्ञानलाई नष्ट गर्नेवाली काली भएर यसरी प्रकट हुनुहुन्छ। त्यसपछि अनि अब यहाँ के भयो भने जब शिवले अघि जुन शक्तिबाट अलग्गिएकी जुन शिव हुनुहुन्छ तटस्थ हुनुभयो। तटस्थ भइसकेपछि अब शिवले क्रियारूप शक्ति जुन छ सम्पूर्ण संसारमा व्यापक भयो। शिव अलग्गै एउटै हुनुभयो र शिव अलग्गै एउटै भएको अवस्थामा उहाँले तटस्थ रूपमा ध्यान गर्न लाग्नुभयो। शिव अचेष्ट भएको, शिवले कुनै पनि क्रिया नगरेको हुनाले संसारको संरचना त भयो, तर यसको विनाशको हेतु कुनै पनि क्रिया नभएको हुनाले संसार अलिकति के भन्छ यो नियन्त्रणबाट अलिकति बाहिर गयो, अनकन्ट्रोल भयो, कन्ट्रोलबाट बाहिर गयो। यसमा अनेक प्रकारको उत्पातहरू मचिन थाले। यसमा राम्रो सृष्टि त हुँदै थियो, त्यसमा नराम्रो सृष्टि पनि हुँदै आयो। जस्तै नराम्रा भूत प्रेत पिशाचहरू होइन, यस्ताहरू पनि प्रकट हुँदै आए। हुँदाखेरि अब यिनीहरूलाई पनि तह लगाउनु पर्ने, तर भगवान् शिवजी त आफ्नो ध्यानमा मग्न हुनुभयो। अब भगवान् शिवजीलाई जगाउनुपर्छ, जगाउनको लागि के कुछ त गर्नु पर्यो भन्ने एउटा कुरा भएर अनि ब्रह्माजीले आफ्नो शरीरबाट चार मानस पुत्र उत्पन्न गर्नुभयो, सनक, सनन्दन, सनातन, सनत कुमार। अनि चारवटा सनकादिहरूलाई सृष्टि गर्ने अभिभार दिनुभयो। तर चारवटा सनकादिहरूले अह हामी त कुनै पनि सृष्टि गर्दैनौँ, हामी त भगवानको भजन कीर्तन गर्छौँ, हरिशरणम हरिशरणम गर्छौँ भनेर उहाँले हरिशरणम गर्ने इच्छा गर्नुभयो। गरिसकेपछि उहाँ त्यहाँबाट आफ्नो हरिशरणम गर्दै त्यहाँबाट पलायन हुनुभयो, जानुभयो। त्यसपछि ब्रह्माजीलाई चित्त बुझेन। त्यसपछि ब्रह्माजीले अरू 10 मानस पुत्रको फेरि प्रकट गर्नुभयो। 10 मानस पुत्रलाई आफ्नो मनबाट प्रकट गर्नुभयो, जसमा सप्त ऋषिहरू नारद अनि दक्ष प्रजापति गरेर यसरी उहाँले सृष्टि गर्नुभयो मनुसहित। अनि दक्ष प्रजापतिलाई गएर भन्नुभयो, अब तिमीले पराम्बाको आराधना गर। पराम्बाको आराधना गरेपछि त्यहाँबाट प्राप्त भएकी जुन कन्या हुन्छन् ती कन्यालाई साक्षात् यी भगवान् शिवजीलाई विवाह गराइदिने, अनि त्यसपछि बल्ल यो संसारको यो सन्तुलन राम्रो हुन्छ भनेर भनिसकेपछि अनि गएर दक्ष प्रजापतिले ती पराम्बाको परम ध्यान गर्दा भए। ध्यान गर्दाखेरि जगदम्बा प्रकट भएर छोरी भएर जन्मिने वरदान दिनुभयो। दक्ष प्रजापतिका दुई श्रीमती थिए, दुई पत्नी थिए, एउटी प्रसूति र अर्की वीरणी गरेर। प्रसूतिका गर्भबाट 24 कन्याहरूको उत्पत्ति भयो भने वीरणीका गर्भबाट 60 कन्याहरूको उत्पन्न भयो। 24 कन्याहरूमा जुन प्रसूतिबाट उत्पन्न भएका 24 कन्याहरूमध्ये 13वटी कन्यालाई धर्मले विवाह गरे, रहेका 8वटी कन्यालाई सप्तऋषि सहित भृगु नाम गरेका ऋषिले पनि गरेर 8वटा ऋषिले, अष्ट ऋषिहरूले विवाह गरे 8 भनेको रहेकी अब एउटी, के अरे तिनटी रहे, तिनटीमा स्वाहा नाउँ गरेकी छोरीलाई अग्निले विवाह गरे भने स्वधा नाउँ गरेकी छोरीलाई पितृले विवाह गरे र रहिन एउटी कन्या जसको नाम सती रह्यो। सती भनेको दक्ष प्रजापतिकी पहिली श्रीमतीबाट जन्मिएकी कान्छी सुपुत्री थिइन्। सबैको विवाह भइसकेपछि कान्छी जन्मिएकीलाई चाहिँ अब यिनलाई चाहिँ मैले राम्रो सेवा संस्कार दिन्छु अथवा संस्कार राम्रो दिन्छु भनेर अत्यन्त लाड प्यारका साथ भरण पोषण गर्दा भए दक्ष प्रजापतिले।
तर अनि त्यसपछि दक्ष जब सतीको जन्म भयो त्यतिखेर दक्ष प्रजापतिले सबैलाई अब माया गरेर सबैलाई न्वारानमा बोलाए। अरू अरू छोरीहरू जन्मिँदा त्यति राम्रो न्वारान नगरेका थिए होला सायद, सती जन्मिँदा त्यति राम्रो न्वारान गरेर सबैलाई बोलाए, ब्रह्मा विष्णु इत्यादि सबैलाई बोलाए। तर जब शिवजीलाई बोलाउन जाँदाखेरि शिवजी त ध्यानमग्न, दक्ष प्रजापतिले गएर शिवजीलाई बोलाउँदा भए, शिवजी हजुर आउनुहोस्, सतीको न्वारानमा आउनुहोस् हजुर भनेर बोलाउन जाँदाखेरि त्यतिखेर शिवजी ध्यानमग्न भएको हुनाले, साधना अब समाधिस्थ भएको हुनाले उहाँ जाग्नु भएन। नजाग्दाखेरि दक्ष प्रजापतिले त्यतिखेर नै आफूलाई अपमान भएको महसुस गरे कि शिवजी मैले यत्रो गएर बोलाउँदा निमन्त्रणा निम्तो दिँदा तलक हजुर नमस्कार भनेर निम्तो त स्वीकार गर्नु पर्थ्यो, कति घमण्डी रहेछन् यी शिव भनेर त्यतिखेरदेखि नै के भयो, द्वेष भाव प्रकट भइसकेको थियो। दक्ष प्रजापतिले यतापट्टि न्वारान गर्नुभयो, सबैलाई बोला, सबै दर्शन गर्नुको लागि आए, नारदहरू इत्यादिहरू सबै आए। आइसकेपछि दिनै दिन सती माता अब ठुली हुँदै जानुभयो र सती त साक्षात् शिवजी के आधा स्वरूप होइन, एउटा शक्ति स्वरूप हो भनेको हुनाले सानैदेखि सती माताले कहिले पनि नदेखेका शिवजीलाई आफ्नो पति रूपमा प्राप्त गर्ने इच्छा गर्नुभएको थियो। र एक दिन सती माताको विवाह गर्ने समय भयो र सती मातालाई गएर सोद्धाखेरि कोसँग विवाह गर्ने इच्छा छ भनेर सोद्धाखेरि दक्ष प्रजापतिले त्यसपछि सती माताले भन्नुहुन्छ म शिवजीसँग विवाह गर्छु भन्दाखेरि शिवजी त त्यत्रा घमण्डी, त्यस्ता घमण्डीलाई त म मेरी छोरी दिन्न भन्ने दक्ष प्रजापतिको मनमा थियो। त्यसपछि गएर आफ्ना पिताजी ब्रह्माजीसँग गएर सल्लाह गर्दाखेरि हजुर मेरी छोरीले त शिवजीसँग विवाह गर्ने इच्छा गर्छिन्। हुन त यो अब शिवपुराणमा यसको लामो कथा आउँछ होइन, मैले यसलाई छोटकरीमा लिएर सायद तपाईँहरूले स्वस्थानी व्रत कथा सुन्दा पनि सुन्नुभएको होला, यसको अलिक लामो कथा छ, मैले मूल कुरातिर लाँदैछु। त्यसपछि अनि गएर शिवजीसँग विवाह गर्छु भन्छ त यसले भन्दाखेरि ठिकै छ नि त, किनकि जुन तिम्री छोरी चाहिँ सती यो शक्ति स्वरूप हो, त्यसै कारणले शक्तिले शिवलाई नै खोजिरहेको हुन्छ र तिम्री छोरीको विवाह शिवसँगै गराइदियो कल्याण हुनेछ भनेर भनिसकेपछि अनि गएर अब शिव त ध्यान बस्नुभएको छ, अब शिवलाई गएर उठाउने कसरी, कसले गएर उठाउँछ त भन्दाखेरि अनि ब्रह्मा विष्णु इत्यादि सबै देवी देवताहरू गएर भगवान् शिवजी गएर प्रार्थना गर्दै हुनुभयो, ओहो उठ्नुहोस् भगवान् तपाईँ जाग्नुहोस् भनेर भन्दाखेरि अनि भगवान् त्यसपछि सबैको प्रार्थना सुनेर जाग्नुहुन्छ। जागेर अनि भन्नु सबै देवी देवताहरूले भन्छन् त्यसपछि कि हजुर तपाईँले दक्ष कि कन्या दाक्षायणीसँग विवाह गर्नुपर्ने हुन्छ भनेर भन्दाखेरि मैले विवाह गर्नुपर्ने भन्दाखेरि हजुर सृष्टिको संरचना सन्तुलन बनाउनको लागि पनि तपाईँले विवाह त गर्नै पर्छ। ठिक छ, त्यसो भए विवाह गर्नु त गर्छु मैले, तँलाई एउटा मलाई प्रण दिनुपर्छ, एउटा प्रतिज्ञा दिनुपर्छ, एउटा प्रमिस गर्नुपर्छ भनौँ न, एउटा प्रमिस गर्नुपर्छ। के प्रमिस त त्यस्तो भन्दाखेरि जस्तै अविश्वासो मदुक्ते चेन मया त्यक्ता भविष्यति तत्राप्येक प्रणम्य त्वं वृणु ब्रह्मेश्च मां प्रति। हे ब्रह्माजी मलाई एउटा यस्तो प्रण दिनुहोस्, प्रतिज्ञा दिनुहोस्, एउटा प्रमिस दिनुहोस् कि अविश्वासो मदुक्ते चेत, यदि कन्याले कुनै दिन म प्रति अविश्वास गरिन्, विश्वास गरिनन् भने मया त्यक्ता भविष्यति, त्यस दिन मैले यिनलाई त्यागिदिनेछु। पक्का यो कुरा मान्नुहुन्छ होइन त? जुन दिन यिनले मलाई विश्वास गर्दैनन् नि त्यो दिन मैले यिनलाई त्यागिदिन्छु नि, यो कुरा यदि तपाईँहरूले मान्नुहुन्छ भने बल्ल म सतीसँग विवाह गर्छु भनेर भनिसकेपछि अनि सबैले ल ठिक छ, अब विवाह त गराउनु पऱ्यो, एकछिनको लागि कमसेकम सृष्टिको सन्तुलन त बनाउनु पऱ्यो नि त, हुन्छ भनेर त्यो प्रणलाई, त्यो प्रमिसलाई स्वीकार गरिसकेपछि दुवैको विवाह हुन्छ। विवाह भइसकेपछि त्यसपछि शिव र सतीको राम्रो वैवाहिक जीवन चल्छ। अनि त्यसपछि भगवान् शिवजीले अनेकानेक कथाहरू भन्ने अनि माता सतीले ती कथाहरू सुन्ने यी प्रक्रिया चल्दै थियो। अनि फेरि त्यहाँबाट सबै कथा सकेपछि अब रामायणको कथा सुन्ने भन्ने कुरा आयो। अब राम त फेरि तपाईँ त्यतिखेर राम कहाँ हुनुहुन्थ्यो र बोला शिवजीको विवाह हुँदै थियो त्यतिखेर रामायण कहाँ थियो र भन्नु होला। रामायण त्योभन्दा अगाडि धेरै वर्ष, धेरै कल्प अगाडि पनि रामायण भइसकेको थियो। रामायण एउटा मात्रै होइन, रामायण त्यस्ता कतिौँ कति रामायण छन्। राम नजन्मिँदै पनि रामायण थियो, राम नजन्मिँदै रामायण थियो हजुर, सीता नजन्मिँदै सीताको कहानी पहिले भइसकेको थियो। त्यसै कारणले कल्पभेदले गर्दाखेरि यी कुराहरू यहाँ बताइन्छ। र यहाँ कुरा के बताउनुहुन्छ भने भगवान् शिवजीले जब रामायणको कथा सुनाउने प्रक्रिया आरम्भ भयो त्यसपछि अनि अब रामायण सुन्ने, अब राम यस्ता हुनुहुन्थ्यो, उस्तै सानैदेखि रामायणको कुरा भयो, बालकाण्ड इत्यादि सबै कुराहरू चल्दै गयो। त्यसपछि सीतालाई रावणले हरण गर्ने प्रसङ्ग आयो। प्रसङ्ग आएपछि रामचन्द्रजी जङ्गल जङ्गलमा हा सीते हे सीते कहाँ गयो तिमी भन्दै साधारण मान्छे जस्तै रुँदै कराउँदै चिच्याउँदै जङ्गल जङ्गल भड्किँदै हिँड्नुभयो। माता सतीलाई अलिकति चित्त बुझेन, भगवान शिवजीले त राम भगवान साक्षात् परमेश्वर परमात्मा हुनुहुन्छ भन्ने कुरा बताउँदै हुनुहुन्थ्यो। साक्षात् परमेश्वर परमात्मा एउटा साधारण मान्छे जस्तो एउटी स्त्री हराउँदाखेरि, एउटी कन्या हराउँदाखेरि यत्रो चिच्याउँदै कराउँदै कहाँ कुद्नुभयो होइन त? आफ्नो शक्तिद्वारा ती सीतालाई तुरुन्त प्राप्त गर्न सक्नुहुन्थ्यो त, किन यसरी यत्रो हाहाकार गर्नुभयो त? मलाई त लाग्दैन हजुर यी राम पनि भगवान हो जस्तो त मलाई लागेन भन्ने खालको सीताले अलिकति अविश्वास प्रकट गरिन्। अविश्वास मतलब एक प्रकारको आशंका प्रकट गरिन्, भगवान हुनै सक्दैन, भगवान त परम शक्तिवान हुन्छ, चुट्की बजाउँदा सबै संसारको एउटा माहौललाई नै परिवर्तन गरिदिन्छ, यी भगवान हुनै सक्दैनन् भन्ने खालको उनको मनमा एउटा प्रकारको भावना प्रकट भयो। अनि भगवान शिवजीले भन्नुभयो, किनकि शङ्का लागि लागि कथा सुन्नु हुँदैन है हजुर, फेरि मनमा शङ्का भई भई कथा सुन्न हुँदैन, शङ्का छ भने तुरुन्तै सोधिहाल्नुपर्छ। भगवान शिवजीले कुरा बुझ्नुभयो कि अब यिनको मनमा शङ्का उत्पन्न भयो भगवानप्रति, त्यसै कारणले यिनलाई अब अगाडिको कथा सुनाउन उपयुक्त छैन, यिनको शङ्का समाधानको लागि यिनलाई धरतीमै पठाउन आवश्यक छ भनेर अनि भगवान शिवजीले जाउँ न त त्यसो परीक्षा गर, भगवान हुन् कि होइनन् भनेर पठाउँदै हुनुभयो। यो चाहिँ रामचरित्र मानसमा तुलसीदास बाबाले लेख्नुभएको छ, किनकि रामायण एउटा रामायण अर्को रामायण पनि मिल्दैन नि त। अब कहिले कहिले के अरे त्यो रामेश्वर शिवलिङ्ग स्थापना गर्दाखेरि स्वयं रावण आएर पण्डित भएको थियो रामको भन्ने कुरा बताइन्छ होइन त। कुनै कुनै त्यस्ता खालका रामायण पनि छन्। अब अयोध्यामा के अरे थाइल्यान्डमा लेखेको रामायण अर्कै छ, दक्षिण भारतमा लेखेको रामायण अर्कै छ। किन भन्दा भन्दाखेरि कल्पभेदले, किनकि राम एउटै होइन, राम करोडौँ कति भयो भयो राम। र यसो भन्दाखेरि अनि त्यसपछि माता सती ठिकै छ नि त, म परीक्षा लिएर आउँछु भगवान् हुन् कि होइनन् भनेर उनी भगवान्ले त्यो राम भगवान्ले हे सीते हा सीते भनेर जङ्गल जङ्गल भड्किँदै भड्किँदै सीता खोज्दै गर्दै हुनुहुन्थ्यो। यतापट्टि सती माताले अब मौका यही हो भनेर अब जान्नको लागि बुझ्नको लागि साक्षात् सीताको रूप धारण गरेर सती माता आउनुभयो। सीताको रूप धारण गरेर आइसकेपछि ट्याक्क राम भगवान अलिकति अगाडिपट्टि खोज्दै हिँड्नु त अगाडिपट्टि पहेँलो वस्त्र लगाएको ट्याक्क सीताकै भेष ठ्याक्कै त्यस्तै जस्ताको त्यस्तै हेर्दाखेरि परबाट राम भगवान आउनुभयो, देख्नुभयो, देखे सिधै गएर नमस्कार। अब श्रीमतीलाई कसरी नमस्कार गर्छ र होइन त, तर सती त्यो सीतारूप धारण गरे सती सीतारूप धारण गरेकी सतीलाई गएर माता के अरे भगवान रामचन्द्रजीले नमस्कार माताजी भन्नुभयो। भन्दाखेरि त अब चिन्नुभयो सिधै, चिनिसकेपछि ओहो डराएर हाराम हो राम साक्षात् परमेश्वर प्रभु एकै शब्दमा अरू केही गर्नै परेन, गएर नमस्कार। अनि राम भगवान्ले भन्नुभयो खोइ त पिताजी आउनु भएन, तपाईँ मात्रै एक्लै भनेर भन्नुभयो। हुन त भेष कसो सीताको छ, तर उहाँले माता पिता भनेर सम्बोधन गर्नुभयो। गरिसकेपछि अनि सती डराएर मनबाट राम राम भन्नुभयो। त्यसपछि अनि त्यहाँबाट पलायन, त्यहाँबाट रामलाई नमस्कार गरेर होस् राम त साक्षात् परमेश्वर परमात्मा हुनुहुँदो रहेछ, एउटा लीलाको लागि मात्रै साधारण मनुष्य जस्तै रुँदै कराउँदै चिच्याउँदै हिँड्नुभएको रहेछ। किन त भन्दाखेरि शक्तिले विहीन भएको व्यक्ति जस्तै मान्छेमा शक्ति हुँदैन भने त पागल जस्तो हुन्छ। तपाईँ हामीमा पनि अहिलेको जस्तो ज्ञान शक्ति, क्रिया शक्ति र इच्छा शक्ति नहुने भने तपाईँ हामी चल्न सक्छ। ज्ञान नभएको व्यक्ति पागल हुन्छ कि हुँदैन? इच्छा नभएको व्यक्ति के हुन्छ? जे मन पर्यो त्यही गर्छ, पागल हुन्छ कि हुन्न? अनि क्रिया नभएको व्यक्ति अचेष्ट भएर बस्छ, के भन्छ त्यो त छान्ते भएर र बस्छ होइन, क्रिया नभएको व्यक्ति भन्दाखेरि कस्तो हुन्छ त? जसमा ज्ञान शक्ति पनि छैन, जसमा क्रिया शक्ति पनि छैन, जसमा इच्छा शक्ति पनि छैन, त्यो व्यक्ति पागल हुन्छ कि हुँदैन त? भगवान् रामचन्द्रजीले त्यही कुरा बताउनु भयो, किनकि भगवान् रामचन्द्रजीबाट शक्ति अलग्गिएको थियो, सीता अलग्गिनु भएको थियो होइन त? आफ्नै श्रीमती नै आफ्नो लागि शक्ति हो कि होइन त सबैको? त्यसै कारणले त्यो लीला बताउनको लागि शक्तिलाई कहिले पनि अलग नराख्नु है, शक्तिलाई आफूसँगै राख्नु। शक्ति नभएसम्म त हेर म त यसरी भौतारी नै हिँड्नु परेको छ भने तिमीहरू पनि यसरी नै भौतारी नै हिँड्नु पर्ला भन्ने एक प्रकारको लीला अथवा अरू अरू कुनै उपदेश सङ्केत दिनको लागि भगवान्ले यस्तो लीला रचना गर्नुभयो। भन्दाखेरि माता सतीले नमस्कार गरेर अनि जहाँ भगवान् शिवजी हुनुहुन्थ्यो त्यहाँ जानुभयो। शिव भगवान्ले रामचन्द्रजीलाई आराध्य मान्नुहुन्छ भने रामले भगवान् शिवजीलाई आराध्य मान्नु, एक अर्काका परिपूरक आराध्य हुन्। रामले शिवलाई, शिवले रामलाई आराध्य मान्नुहुन्छ भने आराध्य भनेको पिता समानको हुन्छ भने शिवजीका पिता भनेका को हुन् त? अब आराध्य भनेपछि राम भए, रामका पिता शिवजी भएपछि शिवजीका पिता पनि त राम हुनु पर्यो। आराध्य एक अर्काका परिपूरक हुन् नि त। फेरि अब राम शिवजीका पिताजी भइसकेपछि माताजी को हुनु पर्यो त? सीता। सीताको रूप धारण गरेर को गएको थियो भर्खर? सती आफ्नै श्रीमती माताको रूप धारण गरेर जानुभएको थियो, गएकी थिइन् भने माताको रूप धारण गरेर आएकी सतीलाई भगवान शिवजीले पत्नीको रूपमा स्वीकार गर्न सक्नु भएन, किनकि माताको रूप छ नि त। मातालाई कसरी पत्नी भनेर स्वीकार गर्नु, यो त अन्याय हुन्छ, शास्त्र विरुद्ध हुन्छ। सती किन सीता कर भेष, र तुलसीदास बाबाले भन्नुहुन्छ, सतीले जब सीताको रूप धारण गरेर आउनुभयो त्यतिखेर भगवान शिवजीले त्यसलाई नकार्नुभयो। सती किन सीता कर भेषा शिव उर भयहु विषाद विशेषा। शिवजीलाई अत्यन्तै विषाद भयो, दुःख भयो। जो अब करहु सती सन प्रीति मिटही भगति पथु होई अनीति। यदि मैले यिनलाई पत्नीको रूपमा स्वीकार गरेँ भने त यो अनीति हुन्छ। किन? किनकि यिनले माताको रूप धारण गरेर आएकी छिन्। अब त्याग्नु पर्यो, अब लीला गर्नु पर्यो नि त। लीला गर्नको लागि अनि भगवान्ले जुन दक्ष प्रजापतिप्रति एक प्रकारको त दम्भ जुन तत्त्व हुन्छ त्यसलाई प्रकट गराइदिनुहुन्छ। त्यसै कुरालाई यहाँ बताइन्छ। त्यसै कुरालाई मैले एउटा यहाँ लय त्यही हो, तर भावलाई अहिलेकै कुरालाई समेटेर एउटा यहाँ भजन बनाइदिएको छ। त्यो भजन हामी गाउँ, किनकि त्यो कुरामा अहिलेको जुन लीला छ सबै कुरा समेटिएको छ। सती माता सीता भइन् ठ्याक्कै त्यस्तै बन्दै, सती माता सीता भइन् ठ्याक्कै त्यस्तै बन्दै, नमस्कार नाथ स्वामी आए मलो भन्दै, नमस्कार नाथ स्वामी आए मलो भन्दै। रामले तक्षण चिन्नु भयो ढोगी दिनु भयो, रामले तक्षण चिन्नु भयो ढोगी दिनु भयो, खै त पिता एक्लै कता सोधिदिनु भयो, खै त पिता एक्लै कता सोधिदिनु भयो। सती डराई मनैबाट भनिन् राम राम, सती डराई मनैबाट भनिन् राम राम, आखिरमा साथै जाने रामको नाम, आखिरमा साथै जाने रामको नाम। बोलो श्री राम जय राम जय जय राम, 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 जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। भोले शङ्कर रामलाई आराध्य नै मान्छन्, भोले शङ्कर रामलाई आराध्य नै मान्छन्, रामकी पत्नी सीतालाई माता सरी ठान्छन्, रामकी पत्नी सीतालाई माता सरी ठान्छन्। सती उही सीता माता रूप धर्नुभयो, सती माता रूप धर्नुभयो, पत्नी माता भन्दा त्याग्ने लीला गर्नुभयो, पत्नी माता लीला गर्नुभयो। त्यो लीलालाई राम्रो बुझी भज राम नाम, त्यो लीलालाई राम्रो बुझी भज राम नाम, आखिरमा साथै जाने रामको नाम, आखिरमा साथै जाने रामको नाम। बोलो श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम। सियावर रामचन्द्र भगवान की। र यो लीला, यो प्रसङ्ग रामचरित्र मानसमा लेखिएको छ। त्यसपछि यो कुरा भयो। अनि त्यसपछि दक्ष प्रजापतिले अघिको जुन दक्ष प्रजापतिले एउटा धर्मसभा राख्दा भए, त्यहाँनिर भगवान शिवजीको प्रेरणाले दक्ष प्रजापतिले एउटा धर्मसभा राख्दा भए।
धर्मसभामा ब्रह्मा विष्णु महेश्वर सबै उपस्थित थिए। अब त्यहाँ त्यो धर्मसभा कस्तो प्रकारको थियो भने दक्षलाई प्रजापतिको एउटा उपाधि दिने एउटा नियुक्ति, एउटा बैठक थियो, एउटा धर्मसभा थियो। अनि त्यो सभामा ब्रह्मा विष्णु महेश्वर इन्द्रादि देवता सबै उपस्थित थिए। अब त्यसपछि जुन अध्यक्ष बन्नेवाला अथवा प्रजापति बन्नेवाला दक्ष चाहिँ पछि आउँदा भए। अगाडि व्यासासनमा अथवा आसनमा ब्रह्मा विष्णु महेश्वर इन्द्रादेव सबै बसेका थिए। सबै बसेको समयमा दक्ष प्रजापति जब प्रवेश गरेर आए सभा भवनभित्र, त्यसपछि सबैले उत्तिष्ठ भएर नमस्कार गरे, तर ब्रह्मा विष्णु महेश्वर तिनवटै उठेनन्। अब उठ्नु पनि किन, होइन त? ब्रह्मा विष्णु महेश्वर तिनवटै उठेर नमस्कार गरेनन्, किनकि दक्ष प्रजापति त ब्रह्मा विष्णु महेश्वर भन्दा त सानै हुन्। अनि दक्ष प्रजापतिले शिवतर्फ हेरेर, भगवान् महेश्वरतर्फ हेरेर अलिकति रिसालु आँखाले अथवा क्रोधित आँखाले, टेढा आँखाले, ब्रह्माजी त मेरा पिता हुन्, उठ्नु भएन ठिकै छ। दक्ष प्रजापतिले के भन्दा भए, ब्रह्माजी त मेरा पिता हुन्, उठ्नु भएन ठिकै छ, विष्णु भगवान् चराचर जगतका स्वामी हुन्, उठ्नु भएन ठिकै छ, तर यी शिव त मेरा ज्वाइँ हुन्, भर्खर मैले छोरी विवाह गरिदिएको छु, एउटा ससुरो आउँदाखेरि त उठेर नमस्कार त गर्नुपर्छ नि त, किन नमस्कार गरेन, अपमान गरे यिनले मलाई भन्ने खालको एक प्रकारको अपमान महसुस भयो भित्रभित्रै। त्यसपछि नै त्यहाँ एक प्रकारकामा श्राप हुन्छ होइन। त्यसपछि अब दक्ष प्रजापतिले भगवान् शिवजीलाई कुनै हवनमा चरु नदिने एउटा श्राप दिन्छ। त्यसपछि भगवान् शिवजीका गणहरू, नन्दीगणहरूले फेरि श्राप दिन्छ। एकासमा त्यहाँ श्राप, परस्पर श्राप आदान प्रदान हुन्छ, श्रापको युद्धै हुन्छ त्यहाँ। त्यसपछि भगवान् शिवजी त्यो ठाउँ छोडेर आफ्ना गणहरू लिएर कैलाशतर्फमा जानुहुन्छ। अनि त्यसपछि दक्ष प्रजापतिलाई भित्रबाट त अपमानको एउटा आगो बलिरहेको, दन दन दन, कतिखेर मैले शिवजीलाई यो अपमानको बदला लिउँ, मलाई शिवले गरेको अपमानको बदला मैले कतिखेर लिउँ भन्ने एक प्रकारको दन दन आगो बलिरहेको थियो। यस्तै प्रकारले दक्ष प्रजापतिले आफ्नो प्रजापति भइसकेपछि सबैलाई त जम्मा गरेर अनि एउटा यज्ञ गराउँदा भए। यज्ञमा सबैलाई बोलाए। कथा तपाईँ सबैले सुन्नुभएको छ होइन, स्वस्थामी व्रतमा, स्वस्थामी व्रत कथामा सबैलाई बोलाए। आफ्ना अब अघि बताएका जुन 60वटी छोरीका ज्वाइँहरू, छोरीसहित ज्वाइँहरू, अनि 24 छोरीहरूमा 23 छोरीहरूका ज्वाइँहरू, छोरीहरू, देवी देवताहरू सबै सारा विश्व ब्रह्माण्ड नै खाली बनाएर उनको यज्ञमा बोलाउँदा भए। तर बोलाएनन् त कसलाई, निम्तो कसलाई पुगेन? सती र शिवजीलाई निम्तो पुगेन, कैलाशमा निम्तै पुगेन। अनि अब सबै अब यत्रो आकाशमण्डल छ, खाली ठाउँ छ, त्यो विमानहरू जहाँबाट उडेर गयो नि त हुन्थ्यो, सबै त्यही कैलाश पर्वतको कैलाशबाट उर्र उडेर उडेर जाँदा भए। सती माताले देखिन्, अब स्त्री जाति हो, अलिकति खसखस भइहाल्छ, कहाँ जाँदैछन् यिनीहरू यति राम्रा कपडा लगाएर, यत्रा यत्रा राम्रा दामी दामी सुना गहना लगाएर कहाँ जाँदैछन्, कहाँ मेला हुँदैछ यस्तो भनेर शिवजीलाई सोद्धाखेरि भगवान् शिवजीले कुरा तर्काउँदै, होइन कथा सुन, तिमी कतै गएका होलान् घुम्नको लागि, कतै मेलासेला लागेको होला भन्दाखेरि होइन, यी सबै मेरा आफन्ती हुन्, यी मेरी बहिनी, यी मेरी बहिनी, यी मेरी दिदी, यी सबै मेरा आफन्ती हुन्, यिनीहरू कहीँ न कहीँ मेरै आफन्ती कहाँ केही कुछ हुँदैछ, कतै जाँदैछन्, तपाईँलाई पक्कै पनि थाहा छ, भन्नुहोस् कहाँ के भइरहेको छ अनि हामीलाई किन बोलाइएको छैन, कि निम्तो पो आएर तपाईँले लुकाउनु भएको पो हो कि? कहिले कता हुन्छ नि त घरमा कसैले आएर के अरे विवाहको फैसा दिन्छ, घरमा छोराछोरीले समात्छन् अनि एकतिर हालिदिन्छन्, छोराछोरीले भन्दैन, बाबुआमालाई थाहा हुँदैन, विवाहमा गइँदैन होइन। अनि भोलि पर्सि आएर तपाईँ त मेरो बिहेमा आउनु भएन, तपाईँ निम्तो पठाउनु भएको थियो र निम्तो त पठाएको थिएँ भन्दाखेरि गएर हेर्दाखेरि त कुना काप्चामा लुकिरहेको हुन्थ्यो। त्यस्तो प्रकारको शिवजीले पो निम्तो दिएको कुरा भन्न बिर्सिनु भएको हो कि तपाईँले पो बिर्सिनु भयो कि निम्तो त आएको होला पक्कै, निम्तो त आएको छैन, कसको घरमा के चाहिँ हुँदैछ, केही न केही त हुँदैछ भन्दाखेरि भगवान् शिवजीले भन्नुहुन्छ। हुन त अब त्यहाँ कथा प्रसङ्ग अलग अलग छ कि हजुर, कुनै कथामा भगवान् के सती माताले स्वयं ती विमानमा उड्दै गरेकालाई सोधेको कथा आउँछ होइन, कहाँ गएका भन्दाखेरि थाहा छैन तिमीलाई, पिताको घरमा हवन छ, तिमीलाई बोलाएको छैन भनेर गिज्याएर बताएको कुनै कथामा त्यस्तो आउँछ भने कुनै कथामा चाहिँ भगवान् शिवजीले नै स्वयं भनेर बताएको कुरा पनि आउँछ। र यहाँ शिवजीलाई सोध्नुहुन्छ कि कहाँ के भइरहेको छ, तपाईँ त अन्तर्यामी हुनुहुन्छ, भन्नुहोस् न भन्दाखेरि मेरो ससुराली भन्नु भएन, तिम्रा पिताको घरमा, मेरो ससुराली भने नि त हुन्थ्यो, तिम्रो पिताको घरमा यज्ञ लाग्दैछ, सबै त्यहाँ जाँदैछन्, के तिम्रो पिता तपाईँको चाहिँ केही पनि होइन त भन्दाखेरि अब बोलाउँदै नबोलाएपछि त मेरो को हो त नि, बोलाएपछि पो ससुरो हुन्छ त, नबोलाएपछि त कसरी ससुरो हुन्छ त। के अरे त्यसो भए त मेरो पिताको घरमा यज्ञ लाग्दैछ भने त्यहाँ त म अवश्य जानुपर्छ, होइन तिमी नजाऊ, किनकि नबोलाएको ठाउँमा जान हुँदैन, जहाँ जहाँ बोलाएको हुँदैन त्यहाँ त्यहाँ जान हुँदैन, त्यहाँ गइन्छ अपमान मात्रै हुन्छ, नबोलाएको ठाउँमा जानु भनेको के हो, अपमान हो भन्दाखेरि होइन हजुर, तपाईँले नै कथामा अस्ति भर्खर सुनाउनु भएको होइन, तपाईँले सुनाउनु भएको थियो कि जहाँ मन्दिरमा नबोलाइकन जानुपर्छ, गुरुको घरमा, आफ्नो घरमा हैन, त्यसपछि मरौमराउ परेको घरमा त नबोलाइकन जानुपर्छ। त्यहाँ त बोलाइराख्नु पर्दैन, मान खोज्न हुँदैन। मलाई बोलाएपछि म बल्ल जान्छु भनेर सार्वजनिक ठाउँमा हैन, सार्वजनिक ठाउँ भनेको मन्दिर सार्वजनिक ठाउँ हो, अनि मरौमराउ परेको घरमा, अनि आफ्नो घरमा, आफ्नो घर भनेको अब विवाह माइत भनौँ इत्यादि, आफ्नो घर भनेको पुरुष जातिको आफ्नो घर, स्त्री जातिको आफ्नो घर, अर्को घर गुरुको घर, नबोलाइकन पनि जानुपर्छ। यो त मेरो घर हो, म त जानुपर्छ भनेर भनिसकेपछि अब स्त्री हटलाई कुनै हटले पनि जित्न सक्दैन। छोरी मान्छेहरूको हट भनेको ठुलो हट हुन्छ होइन त, गर्छु भनेपछि एकदम उनीहरूमा ठुलै घडघडो हुन्छ, घिडघिडो के भन्छ, घडघडो के घिडघिडो के भन्छ त्यो हुन्छ होइन त। त्यसपछि गर्छु भनेपछि जान्छु भनेपछि जान्छु जान्छु अनि खालको भइसकेपछि अनि भगवान् शिवजीले अविश्वास हो, के बताउनु भएको त, जब ममा नजा भन्ने कुरामा अविश्वास प्रकट गरेर म जान्छु भन्ने कुरा जब भन्छन्, अविश्वासो मदुक्ते चेत मया त्यक्ता भविष्यति। भगवान् शिवजीले यही न्यु खोजिराख्नु भएको थियो कि कतिखेर सीताको रूप धारण गरेर सती मेरी आमा भइरहेकी छिन्, यिनलाई मैले कुन रूपमा त्यागेर अर्को स्वरूपलाई मैले धारण गरौँ, किनकि अब त सतीद्वारा त कुनै सृष्टि हुनेवाला छैन। अब निकट समयमा नै तारकासुर नाउँ गरेको एउटा दैत्य पनि प्रकट हुन्थ्यो, त्यो पनि भगवान् शिवजीलाई थाहा छ। अब सतीबाट कुनै सन्तान प्रकट हुनै सक्दैन, किनकि आमाको रूपमा सन्तान कसरी प्रकट होस्, लीला त गर्नु पर्यो। शक्तिको सञ्चारको सन्तुलन गर्ने अभिभार जब भगवान् शिवजीलाई मिलिसकेपछि सबै कुरा सोच्नु पर्यो नि त होइन त। पछि हुने कुरालाई सोच्नु पर्यो, भवितव्यलाई सोच्नु पर्यो, अगाडिको कुरा सबै कुरालाई ब्यालेन्स मिलाएर भगवान् शिवजीले ठिक छ, यथायोग्यम तथा गुरु, तिमीलाई जे मनपर्छ त्यही गर, जाऊ पनि भन्नु भएन, नजाऊ पनि भन्नु भएन। त्यसपछि सतीले भित्र सारसुर सिँगार पटार इत्यादि गरेर अनि त्यसपछि लाग्दै हुनुहुन्थ्यो। त्यसपछि पछि पछि नन्दी आदिहरूलाई पनि जाऊ परसम्म पुर्याऊ भनेर पठाउनु भयो। त्यसपछि सती माता जानुभयो। दक्ष प्रजापतिले भरा अपमान गरे, शिवजीको अपमान गरे होइन त। जहाँ शिवजीको अपमान गरिन्छ नि, शिवनिन्दाको रोतिह त्वम तत्त्वमज्ञाय यपुमान आजन्म सञ्चितम पुण्यम भस्मी भवति तस्य तत् भनेको के हो भने कति राम्रो एउटा कुरा बताइन्छ। जहाँ शिवजीको निन्दा गरिन्छ, शिवनिन्दा करोति इह तत्त्वमज्ञाय, तत्त्वलाई नजानिकन, शिव तत्त्वलाई नजानिकन जसले शिवजीको अपमान गर्छ, निन्दा गर्छ, त्यो व्यक्तिको आजन्म सञ्चितम पुण्य भनेको जन्मैदेखि आजसम्म सञ्चित गरेको, जम्मा गरेको पुण्य भस्मी भवति यपुमान भनेको भस्मी भवति तस्य तत् भनेको सबै पुण्यहरू खरानी भएर जान्छ। त्यस कारणले शिवजीको निन्दा कहिले पनि गर्न हुँदैन होइन त। त्यसपछि यहाँ भगवान रामचन्द्रजीले पनि के भन्नुहुन्छ भने शिवद्रोही मम भगत कहावा सो नर सपने हो मोहि न पावा। जसले म रामको भक्त हुँ, म कृष्णको भक्त हुँ त भन्छ, तर शिवजीलाई द्रोह गर्छ, शिवद्रोही शिवजीलाई द्रोह गर्छ भने त्यो व्यक्तिले सो नर सपने हु मोह नै पा, सपनामा पनि त्यो व्यक्तिले मलाई पाउँदैन, विपनामा त परै जाओस्। शिवजीको निन्दा। शङ्कर विमुख भगति चहमोरी सो नारके मूढमती थोरी, त्यो व्यक्ति चाहिँ नरकमा नै जान्छ। त्यो व्यक्ति वैकुण्ठ आउँछ होइन त, साकेत धाम आउँछ, गोलोक धाम आउँछ भन्ने कुरा नसोच्नु। शिव निन्दा गर्नेवाला व्यक्ति के हुन्छ, सिधै नरकमै जान्छ। त्यसै कारणले शिवको निन्दा गर्न हुँदैन। यहाँ दक्ष प्रजापतिले पनि शिवको अत्यन्त निन्दा गर्छन्। त त्यस्तो झालेमाले भएर बस्ने, जटा पाल्ने होइन, चिताको खरानी घस्ने, त्यस्तो प्रकारको सर्पको माला लगाउने, बाघको छाला लगाउने, त्यस्तो चिसो के अरे छानो नभएको, भित्ता नभएको त्यो कैलाश पर्वतमा बस्ने होइन, भाङ ददुरो खाने इत्यादि अनेक हरेक प्रकारका के के हुन् सबै कुराहरू नभनौँ। त्यति कुराहरू भनेर अपमान गर्दाखेरि एउटा स्त्री जातिलाई पतिको अपमान कतिसम्मको हुन्छ भने उसले आत्मदाह गर्न तत्पर भइन्। यहाँ कुरा के बताइन्छ भने एउटा रूढिवाद के छ भने सतीमाताले बल्दै गरेको हवनकुण्डमा हाम फालिनिन्, किनकि बल्दै गरेको हवनकुण्डमा हाम फाल्न हुन्न कुरा सतीलाई पनि थाहा थियो, किनकि यो यज्ञको अपमान हुन्छ, यसरी हाम फालिनिन्। देवी के अरे देवी भागवत आएको छ के अरे शिवपुराणमा सतीमाताले आफूभित्रैबाट योगाग्नि प्रकट गरेर दहन भएको कुरा बताउँछ। हेर्नुहोस्, आफूभित्रैबाट एउटा योगाग्नि आफ्नो योग शक्तिद्वारा अग्नि प्रकट गरेर दहन गर्ने चेष्टा गरेको कुरा बताउँछ। हवनकुण्डभित्र हाम फालेको कुरा चाहिँ यो होइन है हजुर। यो चाहिँ अब कतै कतै स्वस्थानीहरूमा कतै कतै लेखेको छ नि, प्रक्षिप्त हो, यो प्रक्षिप्त हो, यसलाई सत्य मान्न हुँदैन। हवनकुण्डमा हाम फालेको कुरा छैन। अब उहाँ के अरे त्यो इन्डियामा हरिद्वारमा छ नि, त्यहाँनिर हरिद्वारमा कनखल भन्ने ठाउँमा त्यहाँ दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँ छ, त्यहाँ पनि बताइन्छ कि हजुर यो हवनकुण्डमा चाहिँ हाम फालेको नि भनेर त्यहाँ अज्ञानीहरूले बताउँछ, तर ज्ञानीहरूले चाहिँ त्यहाँ होइन, यसको अलिकति अगाडिपट्टि आफ्नै योगाग्नि प्रकट गरेर दहन हुनुभएको भन्ने कुरा बताउँछ। हेर्नुहोस्, त्यसै कारणले यहाँ योगाग्निद्वारा आफूलाई दहन गर्ने चेष्टा गर्दाखेरि योगाग्निको जो अग्नि पनि त्रसित भएर हो शिवजीको पत्नीलाई जलाउने कसरी त्रसित भएर अर्धचेष्टद्वारा नै अग्निले छोडिदिएको थियो। त्यसलाई भगवान् शिवजी, अब शिव र शक्ति भनेको त एकअर्काका परिपूरक हुन्। अब शक्तिले हिँड्नुभएका शिवजी बौला अघि भने जस्तो रामजी जसरी हैन सतीले विहीन भएर पागल जस्तो भएर यो जङ्गलबाट अर्को जङ्गल दौडिँदै हिँड्नुभयो, भगवान् शिवजी पनि शक्तिहीन भएको हुनाले, शक्तिले रहित भएको हुनाले उहाँले अचेष्ट र बौला भएर सतीको जुन शवलाई आफ्नो काँधमा बोकेर सारा ब्रह्माण्ड भ्रमण गर्न लाग्नुभयो। यस्तो यही अवस्था रह्यो भने त अब सृष्टिको संरचना अलिकति असन्तुलन हुन्छ भनेर अनि भगवान् विष्णुले आफ्नो सुदर्शन चक्रद्वारा सतीको जुन शवलाई टुक्रा टुक्रामा परिभाजन गरेर हरेक टुक्राबाट एक एकवटा पीठ प्रतिस्थापन भयो होइन त। त्यो कुरा तपाईँ हामीलाई थाहा छ। र यसरी सतीको समापन भयो। भइसकेपछि अब भगवान् शिवजी अब सबै सतीको जुन सब सकिसक्यो, अब भगवान् शिवजी एउटा एकान्त गुफामा गएर फेरि ध्यानमग्न हुनुभयो। अब फेरि संसारको सन्तुलन बिग्रियो। अब अनेक प्रकारका तारकासुर, केसुर, उसुर भनेका असुरहरू निस्किन थाले अब फेरि, किनकि जहाँ भगवान् शिवजीको उपासना हुँदैन त्यहाँ असुरहरूको जागृत हुन्छ। जहाँ भगवान् शिवजीको शिवलिङ्ग राखिएको हुन्छ त्यो घरमा असुरहरूको प्रवेश हुँदैन। घरमा कमसेकम एउटा शिवलिङ्ग 1 इन्चको शिवलिङ्ग चाहिँ राख्नुहोस्, तर 1 इन्चभन्दा लामो शिवलिङ्ग राख्न पनि हुँदैन। बाण शिवलिङ्ग हो भने एक भित्ताको शिवलिङ्ग, बाण शिवलिङ्ग भनेको बाणासुरद्वारा पूजित भएको शिवलिङ्ग भनिन्छ, बाणासुरले पूजा गरेको शिवलिङ्ग बाण शिवलिङ्ग, त्यो चाहिँ एक भित्तासम्म राख्न पाइन्छ। अरू शिवलिङ्ग हो भने एक औँलो टलेमाभन्दा अलिकति ठुलो चाहिँ नहोस् भन्ने खालको शास्त्रको भनाइ छ। शिवलिङ्ग एउटा शिवलिङ्ग चाहिँ घरमा सबैको प्रतिस्थापित होस्, चाहे जो जुनसुकै भगवान्लाई इष्ट देवता मानोस्, तर शिवलिङ्ग चाहिँ घरमा होस्, किनकि शिवलिङ्ग घरमा छ, शिवजीलाई एउटो सेतो फुल पनि चढाइएको छ, चन्दन पनि त्रिपुण्ड लगाइएको छ भने त्यो घरमा असुरहरूको उत्पत्ति प्रकट हुँदैन कहिले पनि। र यहाँ के कुरा बताइन्छ भने अब शिव भगवान त तटस्थ ध्यान साधनामा तल्लीन भयो। शिव नभएको खण्डमा, शक्ति र शिव नभएको खण्डमा संसारमा अनेक प्रकारका विघ्न बाधा उत्पन्न हुन थाले। अब ब्रह्मा र विष्णुले पनि थेग्न नसक्ने खालको अवस्था आयो। तारकासुरले पनि ब्रह्माजीसँग गएर वरदान माग्यो कि यदि मलाई कसैले मार्छ भने शिवजीकै छोरोले मारोस्। शिवजी त अब वैरागी भएर बस्नुभएको छ, छोरो हुनको लागि त पत्नी हुनु पऱ्यो, पत्नी नै छैनन्, अब त भयो फसाद। यस्तो अवस्थामा अनि यहाँ एउटा लीला के हुन्छ भने, अब अलिकति 15-20 मिनट रहेको छ है त, कता सकिहाल्छौँ अलिकति। त्यसपछि के भयो भने अब जगदम्बा माताले आदिशक्तिले अवतार अथवा जन्म लिनुपर्ने भयो। जन्म लिने कसकामा भन्दाखेरि एउटा लीला यहाँ के रचना भयो भने, अघि जुन पितृकी श्रीमती स्वधा थिइन् नि होइन, अघि दक्ष प्रजापतिकी छोरी स्वधालाई पितृले विवाह गरेका थिए। पितृबाट तीनवटा छोरी जन्मिए। ती छोरीको नाम के थियो भने मैना, सुनैना र कलावती नाम गरेका तीनटी छोरी जन्मिए। एउटी मैना, एउटी सुनैना, अर्की कलावती। यी अत्यन्त राम्रा थिए, अत्यन्त पितृकी छोरी भएको हुनाले सेतो सुकिलो कपडा लगाउने अत्यन्त राम्रा चम्किला सुन्दर युवतीहरू थिए। यिनीहरू एक लोकबाट अर्को लोक स्वतन्त्र भ्रमण गर्न सक्थे। अनि तिनवटैले एक दिन परस्पर चर्चा गरे। चर्चा गर्दाखेरि जाउँ न त हो, आज भगवान् विष्णुको दर्शन गरेर आउँ, किनकि एउटा के द्वीप भन्ने छ, एउटा मणिद्वीप हो कि के द्वीपमा विष्णु सभा लाग्दैछ, भगवान् विष्णुलाई सभापति बनाइएर त्यहाँ सभा लाग्दैछ। एउटा भगवान् विष्णुको पनि दर्शन हुन्छ, सभामा पनि हामी के होइन्छ, उपस्थित होइन्छ, जाउँ न त हो भनेर तिनवटै दिदीबहिनीहरू त्यो सभामा जाँदा भए। त्यो सभा चाहिँ वैकुण्ठको छेउमा लागेको थियो, के द्वीप भन्ने एउटा, मलाई ठ्याक्कै याद आएन, मणिद्वीप भयो कि के द्वीप हो त्यस्तै प्रकारको। अनि त्यहाँ लागेको थियो। त्यहाँ ठुला ठुला ऋषिहरू, देवहरू, गन्धर्वहरू, तपस्वीहरू, मुनिहरू सबै सुशोभित भएर बसेका थिए, सबै आसनमा बसेका थिए। उनीहरू पनि त्यहाँ बसेका थिए, एउटा आसन लगाएर ती तिनवटी दिदीबहिनीहरू पनि बसेका थिए। को को? मैना, सुनैना र कलावती। अनि त्यसपछि सबैको प्रवेश निस्किने घुस्ने क्रम चल्दै थियो। अन्तिममा गएर सनकादिहरू, सनक, सनन्दन, सनातन, सनत कुमार अन्तिममा आए, सबैले उपस्थित भएर प्रणाम गरे, नमस्कार गरे। तर ती तिनवटी दिदीबहिनीहरूले चाहिँ साना बच्चा 5 वर्ष, किनकि सनकादिहरू 5 वर्षका हुनुहुन्थ्यो साना, अब बच्चा आउँदा किन उठ्ने, यी त साना बालक त हुन्, बालक आउँदा फुच्चे त हुने, के उठिराख्नु भनेर ती सनकादिहरूलाई सानो बच्चा फुच्चे सम्झेर उठेनन्। किनकि हामीले त के बुझिन्छ, उमेरले मात्रै व्यक्तिको के एउटा भ्यालु हिसाब गरिन्छ नि त। उमेरमा सानो छ नि योभन्दा सानै हो, उमेरमा ठुलो छ योभन्दा ठुलो हो, त्यस्तो हुँदैन। ठुलो सानोहरूको उमेरले हुँदैन। यो चाहिँ के हुन्छ भने वयोवृद्ध भन्ने एउटा हुन्छ, अर्को ज्ञानवृद्ध भन्ने हुन्छ। हेर्नुहोस्, एउटा ज्ञानले बुढो भएको व्यक्ति हुन्छ, अर्को उमेरले बुढो भएको व्यक्ति हुन्छ। अब यहाँ सनकादिहरू वयोवृद्ध त पक्कै होइन, उमेरले बुढा त होइनन्, तर ज्ञानले त बुढा हुन् नि त। ज्ञानमा त सबैभन्दा ज्ञानी हुन्। कारणले यहाँ कुरा के बताइन्छ भने न तेन वृद्धो भवति येनाश फलितं शिर यो वै युवाप्यधीनास्तम तम देवास्तविरम विदु। विद्वानहरूले बुढो भनेर कसलाई भन्छन् त भन्दाखेरि कपाल फुलेकोलाई मात्रै बुढो भनिँदैन है। कपाल फुल्दैमा त्यो व्यक्ति बुढो हुन्छ भन्ने कुरा होइन। ज्ञानले बुढो भएको व्यक्ति मात्रै असलमा बुढो हो, वृद्ध हो। ज्ञानले वृद्ध हुनुपर्छ, परिपक्व हुनुपर्छ। कपाल पाक्दैमा व्यक्ति पाकेको हुँदैन, काँचै पनि हुनसक्छ, होइन त? कपाल सेतो भएको त पाकेको हो नि त, कालो कपाल पाकेर सेतो भएको। कपाल पाको भन्दैमा बुढो पाको हुँदैन, उसले नबुझेको कुरा धेरै हुनसक्छ, तर ज्ञानले पाकेको व्यक्ति त भित्रबाट पाकेको हुन्छ। ज्ञानले पाकेको व्यक्ति पहेँलो हुन्छ। त्यही कारणले साधु सन्तहरूले पहेँलो कपडा लगाउँछ नि, होइन? पाकेको केरा कस्तो हुन्छ? पहिला हरियो हुन्छ, पाकेपछि पहेँलो हुन्छ, होइन त? त्यस्तै प्रकारले पाकेको व्यक्ति पहेँलो हुन्छ नि। ज्ञानी सन्त महात्माहरूले पहेँलो कपडा लाउनुको रहस्य यो पनि हो कि पाकिसकेको व्यक्ति, परिपक्व व्यक्ति। कारणले कपाल फुल्दैमा त्यो व्यक्ति बुढो हो भन्ने कुरा हुँदैन। ज्ञानले बुढो हुनुपर्छ अथवा ज्ञानले परिपक्व हुनुपर्छ, ज्ञानले पाकेको हुनुपर्छ। कोही व्यक्ति यो त मेरो सानो बालक हो, होइन, यो त हिजो अस्ति यहीँ गाई चराउँदै थियो, यसको मुखबाट भनिएको कथा के पो सुन्नु र भन्ने कोही कोही, होइन त? यो त हिजो अस्ति यहीँ साइकल कुदाउँदै हिँड्दै थियो, आज ब्यासमा बसेर कथा गर्दैछ, त्यस्तो हुँदैन। कोही ज्ञानले पनि परिपक्व भएका हुन्छन्, कोही उमेरले परिपक्व भएका हुन्छन्। ज्ञानले परिपक्व भएका व्यक्तिले उमेरले परिपक्व भएका व्यक्तिले नतमस्तक गर्नुपर्छ भने उमेरले परिपक्व भएका व्यक्तिले आवश्यक परे ज्ञानले परिपक्व भएका व्यक्तिलाई पनि नतमस्तक गर्नुपर्छ, होइन त? त्यहीको अपराध यहाँ के भयो भने ती तिनवटा दिदीबहिनीहरूले सनकादिहरूलाई फुच्चे सम्झेर यो त यिनीहरू त बालक त हुन्, साना साना भ्यान्टा भुन्टेका बच्चा त हुन् यिनीहरू, यिनीहरूलाई के उठेर नमस्कार गरिराख्नु भन्ने प्रकारको एक प्रकारको आफूभित्र एउटा दम्भ पालेर राख्दाखेरि सनकादिहरूले त्यसपछि हातमा पानी समातेर तिमीहरूले ज्ञानको अपमान गरौ, भले हाम्रो अपमान होइन यो, तर के हो, हामीभित्र भएको ज्ञानको अपमान भएको हुनाले जाओ तिमीहरूलाई श्राप दिन्छु कि तिमीहरू नरश्री अथवा धरतीमा नरश्री भएर जन्मिनु, नरश्री भनेको मान्छे भएर, छोरी मान्छे भएर जन्मिनु पर्यो भनेर श्राप दिन। त्यो श्राप अब यस्तो हुन्छ, साधु सन्तको श्राप श्राप हुँदैन है हजुर, फेरि यो लोक कल्याणको लागि हुन्छ। कुनै पनि तपाईँले शास्त्र पल्टाएर हेर्नुहोस्, कुनै पनि तपाईँले दुर्वासा ऋषिले धेरै श्राप सबैभन्दा धेरै दिने भनेको दुर्वासा ऋषि हो, तर दिए दिए जति श्रापमा कुनै न कुनैको कल्याण भएकै छ, होइन त? कुनै न कुनै लीला भइरहेको छ। कारणले श्रापमा पनि वरदान लुकेको हुन्छ। साधु सन्तले मातापिताले गाली गरे भन्दैमा गाली नसम्झिनु, गालीभित्र पनि आफ्नो कल्याण लुकिरहेको हुन्छ भन्ने कुरा हुन्छ नि, होइन त? कारण यहाँ कुरा के बताइन्छ भने सनकादिले श्राप दिँदाखेरि तिनीहरूलाई झसङ्ग भयो, ओहो हामीले त ठुलो गल्ती गरेछौँ भनेर अनि गएर चरणमा परेर नतमस्तक गरेर प्रभु हामीलाई यो श्रापबाट उन्मुक्ति दिनुहोस्, हामीले त नजानेर यस्तो गरेका हौँ, ज्ञानको ठुलो अपमान भएछ भन्ने कुरा भनिसकेपछि अनि सनकादिहरूले कृपा गर्नुभयो। अब भगवान् त दयालु हुनुहुन्छ, होइन त? दयालु भएर कृपा गर्नु, ठिकै छ, त्यसो भए तिमी नरश्री त हुनु, तर तिमीहरूबाट हरेक जन्ममा अथवा हरेक कोखबाट एक एकवटी शक्तिको उत्पत्ति हुन्छ, प्रकट हुन्छ। हे मैना, तिमीबाट साक्षात जगदम्बाको प्रकट हुन्छ जसको नाम पार्वती हुनेछ। सुनैना, हे सुनैना, तिम्रो कोखबाट साक्षात जगदम्बाकै अथवा माताकै अवतरण हुनेछ जसको नाम सीता हुनेछ, होइन त? सुनैनाकी छोरी सीता। त्यसपछि कलावती, हे कलावती, तिम्रो गर्भबाट साक्षात राधा नाम गरेकी पुत्री जन्मिनेछन्, तिम्रो विवाह वृषभानुसँग हुनेछ। सुनैनाको विवाह जनक राजासँग हुनेछ भने मैनाको विवाह साक्षात हिमालय पर्वतसँग हुनेछ। हिमालय पर्वत को हुन् त भन्दाखेरि भगवान श्रीकृष्णले गीताको दशम अध्यायको 25 श्लोकमा भन्नुभएको छ, स्थावराणाम हिमालय, म स्थिरमा म हिमाल हुँ। भगवान स्वयं साक्षात हिमाल हुनुहुन्छ, हो कि न त? गीतामा दशम स्कन्धमा दशम अध्यायमा बताउनु भएको छ गीताको कि स्थिरमा म हिमाल हुँ, स्थावराणाम हिमालय भन्ने कुरा बताउनु भएको छ भने साक्षात स्वयंमा विष्णु स्वरूप हुनुभएका हिमालयसँग तिम्रो विवाह हुनेछ मैना, र तिम्रो गर्भबाट साक्षात पार्वतीको जन्म हुनेछ भन्ने कुरा भनिदिइसकेपछि अनि त्यसपछि मैना, सुनैना र कलावती आफ्नो आफ्नो समय अनुकूल धरतीमा नरस्त्री अथवा नारी जाति भएर जन्म लिँदा भए। त्यसपछि अनि अब यतापट्टि हिमालय बाबाले आदिशक्तिको आराधना गर्नुभयो, किनकि सबै देवी देवताहरूले गएर हिमालय बाबालाई आदिशक्तिको पुकार गर्न लगाउँदा भए।
अनि पुकार गरेर, किनकि यो वरदान पनि ठ्याक्क त्यहाँ जोड्नु पर्ने थियो होइन त, त्यो श्राप भनौँ वरदान, त्यसलाई पनि जोड्नु पर्ने थियो। अनि साक्षात् जो पवित्र छ, जो स्थिर छ, जो अटल छ, जो हलचल गर्दैन, हलचल नगर्नेवाला स्थिर पवित्र हिमालय अघि बताएको, गर्छु भनेपछि गरिकन छोड्ने होइन, सङ्कल्प सिद्ध भएको, सङ्कल्प गरेको छ कि म आजदेखि लिएर 9 दिनसम्म पूर्णतया व्रत धारण पालन गर्छु भनेर पूर्णतया सङ्कल्प समातेर व्रत धारण गरेको होइन त, भनेर सङ्कल्प सिद्ध भएको व्यक्ति, यस्तो व्यक्तिको कोखमा गएर त माताले जन्म लिनुहुन्छ त, लन्जु फन्जुसँग गएर थोरै नै माता जन्मिनुहुन्छ त, होइन र? कारणले अडिग रहेको सङ्कल्प सिद्ध कर्तव्य परायण भएका साक्षात् हिमालय बाबा, हिमालय भनेको हिमले सुशोभित भएको, हिम सेतो हुन्छ, सेतो भनेको स्फटिक हृदय कञ्चन भएको, पवित्र भएको, कुनै दाग नभएको होइन त। हिमालयका धेरै अर्थ चिसो भनेको अब सही के भन्छ, सही पुपामु के भन्छ नि, सही पुपी तका के भन्छ होइन बर्मा, मलाई बर्मा आउँदैन, पुपी तका भन्छ। पुपी तका पु भनेको पोलेको होइन त। मान्छे चिन्तित भयो, दुःख पऱ्यो भने मान्छेलाई धेरै पोलेको हुन्छ क्या हजुर। हिमालय भनेको ठन्डा, ठन्डा कसलाई हुन्छ? जसलाई आनन्द हो त्यसलाई ठन्डा हुन्छ। मलाई मेरो आज मन ठन्डा छ, दिमाग ठन्डा छ, दिमाग ठन्डा बनाएर सोच्नुहोस् त भन्छ नि कसैले सोच्दाखेरि, किनकि ठन्डा चिजमा सबै कुरा हुन्छ भने हिमालय बाबा त पहिलेदेखि ठन्डा। भन्दाखेरि जसको मन ठन्डा छ, कुनै पनि प्रकारको पुबिन तका छैन, कुनै पनि प्रकारको चिन्ता छैन, स्थिर छ, अडिग छ, साधनामा अडिग भएर बसेको छ होइन त, हलचल छैन, आफ्नो नित्य नियमलाई यथावत रूपमा पालन गरेको छ, यस्तैको कोखमा गएर भगवती जगदम्बाले अवतार धारण गर्नुहुन्छ र शैलकी पुत्री शैलपुत्री भएर जन्मिनुहुन्छ। मनाऊ सबैले शैलपुत्री माता की। र यसरी साक्षात् शैलपुत्री माताको जन्म हुन्छ। र तपाईँ हामीले पनि यदि शैलपुत्रीलाई जन्म दिने हो भने, अब शैलपुत्री जन्मको मतलब छोरी नै जन्माउनुपर्छ भन्ने कुरा होइन। अब बुढाबुढी भयो कहाँ छोरी जन्माइराख्ने होइन त, तर जन्माउनु त पर्यो। अब कहाँ जन्माउने त भन्दाखेरि यो हृदयमा जन्माउने, यो हृदयलाई एउटा हिमाल बनाउने। हिजो हामीले भने घटस्थापना भनियो। घटस्थापना भनेको आफ्नो घटरूपी हृदय, हृदयलाई के भनिन्छ अर्को भाषामा? घट घट निवासी भनिन्छ होइन। घट भनेको हृदय, हृदयलाई पहिला स्थापना गर्ने, यसलाई भनिन्छ घटस्थापना। घटस्थापना भएपछि पहिलो दिनमा शैलपुत्री आफ्नो हृदयलाई स्थापना गरेको हृदयलाई अडिग बनाउने, हलचल नगरोस्, कसैले हल्याएर नलियोस्, ए तैँले के त नवदुर्गाको व्रतले कि नली हुन्थे भन्दाखेरि ठिक छ त्यसो लिन नि त भनेर फेरि अर्काकै मतमा लाग्ने हुन्छ नि कोही होइन र। कोही त्यसलाई के भन्छ पिप्पल पाते भने जताबाट हावा लाग्यो त्यतै फर्किने के, पिप्पलमा एउटै पत्ता हुन्छ, यताबाट हावा लाग्यो उतै फर्किने उता। हजुर त्यो रामलाई मान्न हुँदैन, राम त श्रीमतीको पछि लागेर यी त भोगी हुन्, श्री भोगी हुन्, रामलाई मान्न हुँदैन। हो नि, रामलाई त मान्न हुँदो रहेनछ, यी त श्री भोगी हुन् भनेर फेरि रामतिर छोड, रामको कुरा छोडेर कृष्णतिर लाग्ने। कृष्ण त चोर हुन् नि त, सानैदेखि चोर गरेका यिनले त के सिकाउन लाग्ने, चोर्ने कुरा मात्रै सिकाउन, कृष्णलाई पनि छोडिदिने। त्यसपछि शिवतिर लाग्ने अरे फेरि शिवलाई के मान्छौ तिमी, शिव त यस्तो खरानी सरानी घर्छन्, तिमीलाई के दिन्छन् र शिवले, शिवलाई पनि छोडिदिने। लक्ष्मीलाई मान्ने, ए लक्ष्मीलाई त श्रापै मिलेको छ होइन त, लक्ष्मीलाई के मान्छौ, लक्ष्मीलाई पनि छोडिदिने। मान्छे के भन्छ पिपल बाँधे के हजुर, जता जसले जे भन्यो त्यतैतिर लागिहाल्ने। अनि त्यसपछि हिजो आज आएका छ युट्युबमा हरेक प्रकारका व्यक्तिहरू कथाकार बनेका छन्। हुन त व्यासासनमा बसेर कथा गर्ने त ठिकै थियो होइन त, ती चुट्किला चुट्किला कथा आउँछन् नि, त्यस्तामा ती सबैले बिगारेका छन् कि ये मन्त्र जब 10 दिन में तुम्हारे आगे लक्ष्मी प्रकट होगी भनिदिन्छ अर्कोले, फेरि अर्कोले भन्छ काली प्रकट होगी तुम्हारे शरीरमा भनिदिन्छ। अनि मान्छे त्यतैतिर लाग्यो, हो कि चाहिँ भनेर गए, हुँदो न खाँदोको कुरा गरो। त्यसपछि अनि त्यस्तोको विषय लाग्यो, त्यसलाई के भनिन्छ पिप्पल पाते भनिन्छ। त्यसलाई त्यो किन पिप्पल पाते भयो त मान्छे भन्दाखेरि आफूमा आफै आत्मविश्वास नभएको हुनाले होइन त, आफूमा आफै अडिग नभएको हुनाले, आफू आफै हिमालय हुन नसकेको हुनाले पिप्पल पाते हुने। त्यसै कारण पिप्पल पाते होइन, हिमालय हुनुपर्छ। मैले गरिसकेपछि गर्छु गर्छु, होला नहोला पछि देखे जाला, तर दुर्गा माताको पूजा गर्छु गर्छु। म सुरुको दिन पनि कथा सुन्न गएको थिएँ, अन्तिम दिनसम्म कथा 9 दिने सुन्छु सुन्छु, एउटा यो प्रतिज्ञा हुनु पर्यो होइन त। कसैले हल्याएर होइन हजुर आज तपाईँ बस्नुहोस् म जान्छु भन्दाखेरि ठिकै छ, हामी दुईजनै जाने के कसो होइन र। आज यतापट्टि अलिकति काम छ हो, तपाईँ उता जानुहोस्, म आज होइन, आज तपाईँ कथा नजानुहोस् भन्दाखेरि होइन, मैले कथामा जाने प्रतिज्ञा लिएको छु, म जान्छु जान्छु, म मात्रै होइन चार पाँचजना लिएर पनि जान्छु भनेर चार पाँचजना पनि लिएर पनि आउने क्या हजुर। यस्तो दृढ विश्वास यदि भएछ भने तपाईँ हाम्रो हृदयबाट त्यो हिमालयबाट पनि के हुन्छ, साक्षात् शैलपुत्री माताको जन्म हुन्छ। त्यो शक्तिको आविर्भाव हुन्छ, त्यसलाई धैर्य शक्ति भनिन्छ। व्यक्तिमा एउटा धैर्य जागृत हुन्छ। धैर्य भनेको सुखमा पनि नमात्तिने, दुःखमा पनि नआत्तिने। व्यक्ति के हुन्छ, अलिकति 3-4 पैसा कमायो, अलिकति सुख भयो भन्ने बित्तिकै मात्तिन्छ क्या हजुर। बाटामा हिँडेका मान्छेलाई पनि चिन्दैन, बदुले वा म ती होइन त हजुर।
मान्छेले जबसम्म पैसा छ नि तब सोध्छ अरे क्या हजुर, हालखबर कस्तो छ, how are you भनेर होइन, के भनेको थियो एउटा त मैले ट्याक्कै बिर्सेँ होइन। ए पैसा हुँदाखेरि सोध्छ अरे कि how are you भनेर सोध्छ अरे, पैसा छैन भने हु are you भन्छ अरे क्या हजुर, त को हो भन्छ अरे होइन हजुर, अलिकति शब्द फेरिन्छ क्या। त्यस्तै प्रकारले मान्छे सुखमा पर्दाखेरि के हुन्छ, अलिकति मात्तिन्छ कि हजुर, होइन र? अलिकति सुख के को नहोस् मान्छे मात्तिहाल्छ, तर दुःखमा परेपछि फेरि आत्तिन्छ, हो दुःख आयो मलाई, दुःख आयो, दुःख त टरिहाल्छ नि, यो सुख दुःख भनेको त एकछिनको खेल्न हो होइन। सुख र दुःखमा नआत्तिने नमात्तिने व्यक्ति, स्थिर हुनेवाला व्यक्तिलाई नै हिमालय भनिन्छ। तपाईँ हामी हिमालय हुनुपर्छ अनि बल्ल प्रथम दिनको साधना हाम्रो सिद्ध हुन्छ। सुरुको दिनमा घटस्थापना गर्ने, त्यसपछि शैलपुत्री रूपी होइन आफ्नो हृदयलाई शैल बनाएर शैलपुत्रीलाई जन्माइदिने प्रथम दिनको साधना सिद्ध। अनि दोस्रो दिनको साधना ब्रह्मचारिणी, त्यसलाई हामीले फेरि भोलि अवश्यमेव श्रवण गर्नेछौँ। आज फेरि म निवेदन गर्छु, बिन्ती गर्छु, हजुरहरूले फेरि दुई दुईजना भोलि पनि लिएर आउनुहोला, एकजनाले दुई दुईजना लिएर आउनुहोला। आए पो भन्ने खालको पनि होइन, लिएरै आउनुहोला भोलि पनि भन्ने कुरालाई भन्दै आजको कथालाई यहीँ नै शेष गर्दैछु। मनाऊ सबले गौरी शङ्कर भगवान की। ल आरती। उतैले हुन्छ होला, कट घुस्दैन कि भन्दै। ए अहिले कथा गर्दा आरतीमा कुन्नी घुस्दैन होला, घुस्दैन नि। उता बजाउनु, तपाईँले बजाउनुहुन्छ आउँछ? हो खोइ भयो। कर्पूर ए बाल्दिनु न। कर्पूर गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। ॐ जय अम्बे गौरी मैया जय मङ्गल करनी, तिम्रो पूजन गर्छन्, तिम्रो पूजन गर्छन् विधि हरिहर सबले। ॐ जय अम्बे गौरी। निर्गुण सगुण स्वरूपिणी सच्चिदानन्दमयी मैया सच्चिदानन्दमयी, एकानेक विवासिनी, एकानेक विवासिनी त्रिभुवन की जननी। जय अम्बे गौरी। आद्या शक्ति परापर व्यापिनी गण गण मा मैया व्यापिनी गण गण मा, सृष्टि स्थिति लय जगको, सृष्टि स्थिति लय जगको तिम्रै हो महिमा। ॐ जय अम्बे गौरी। कोमल कान्त कलेवर निर्मल लोचन की मैया निर्मल लोचन की, त्रिभुवन मानस मोहिनी, त्रिभुवन मानस मोहिनी शोभामय धन की। ॐ जय अम्बे गौरी। सोम्बनि सोम्ब विनाशिनी महिषासुर मारी मैया महिषासुर हरि जय अम्बे गौरी। प्राणी सबैकी सुचेतन